प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जिबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ, सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जिबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जिबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि थियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गतेभन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जिबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जिबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद।
जवाफ दिने प्रयत्न गर्नेछु। प्रथमतः यो बजेट निर्माणको प्रक्रियामा कुन डिरेक्सनबाट यो भएको हो भनेर म केही राख्न चाहन्छु। सर्वप्रथम मैले बजेट निर्माण गर्ने सुरु गर्दाखेरि यसको 8वटा मेन प्रिन्सिपल्स थियो। एउटा चाहिँ नि बजेटमा अहिलेसम्मको बजेटमा जुन कार्यक्रमहरू छ त्यसको आउटकम हामीले मेजर गरिरहेछ कि छैन, रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन, उचित प्रतिफल हामीले नापिरहेछौँ कि छैनौँ र त्यो नाप्नेको लागि हामीले इन्डिकेटर्स राम्ररी राखेका छौँ कि छैनौँ। त्यसपछि हामीलाई उपलब्ध गराइएको सिलिङ जुन फागुन 15 त्योभन्दा अगाडि आइसकेको थियो, त्यसमा सबभन्दा अप्टिमल युज कसरी गर्ने, त्यसमा संरचनात्मक सुधारहरू कहाँ कहाँ गर्न सकिन्छ र त्यसमा कहाँ फोकस गर्दाखेरि इफिसियन्सीका साथ रिटर्न आइन्छ भनेर त्यसमा फोकस गऱ्यौँ। त्यसपछि भूगोल, प्राकृतिक वा जाति आधारमा सीमाङ्कृत भएका समूहहरूलाई विशेष ध्यानमा राखेका छौँ। विगतका वर्षको आधारमा बजेटको आकार नबढ्ने भएकोले कार्यक्रमहरू चाहिँ हामीले प्राथमिकता गऱ्यौँ। त्यही अनुसार एकदम महत्त्वपूर्ण जसले रिटर्न दिन्छ, जसले सीमाङ्कित वर्गको टेक केयर गर्छ, त्यसलाई हामीले निरन्तरता पनि दिएका छौँ। अहिलेसम्म हाम्रो शिक्षामा फोकस चाहिँ नि एक्सेस बढाउनमा थियो। यसपालिको भर्ना अभियानसँगै पनि हामीले अब चाहिँ नि हामीले गुणस्तरमा फोकस गर्नुपर्छ भनेर त्यसमा पनि फोकस गरेका छौँ। यो जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्थाहरू एवं कार्यक्रमहरूको पुनर्लाभन गर्नुपर्ने पनि मैले महसुस गरेँ। उच्च शिक्षा, अनुसन्धान र विकास अर्थतन्त्रका मेरुदण्ड हुन्। यसका लागि उच्च शिक्षामा श्रम बजार, यसको लागि उच्च शिक्षालाई श्रम बजारको चाहिँ पूरकको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि हामीले बजेट र त्यो सँगै पोलिसिजहरू पनि प्रपोज गरेका छौँ। फाइनली कार्यक्रम कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारको भूमिका बढाउने र सङ्घीय मन्त्रालय कानुन, नीति निर्माण, अनुसन्धान र विकासका प्रारूप निर्माण गर्ने कार्यमा केन्द्रित रहनुपर्ने यो पनि हाम्रो मूल्य मान्यता थियो। सुरुमा बजेटको कुरा गरौँ। यसपालिको आर्थिक वर्ष 81-82 को लागि सरकारको कुल बजेट 18.5 खर्ब मध्ये मेरो मन्त्रालयको लागि करिब 2 खर्ब छ, जुन चाहिँ नि लगभग 11%, 10.95% हुन आउँछ। अब त्यो रकम, त्यो ओभरअल कुन कुन कसरी चाहिँ नि त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ म यहाँ निवेदन गर्न चाहन्छु। सर्वप्रथम कुन तहको सरकारले कति बजेट चलाउँछ, वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुसन्धान अनुदानका रूपमा 1.4 खर्ब जुन लगभग 70% हुन आउँछ, त्यो वित्तीय हस्तान्तरण मार्फत स्थानीय सरकारलाई जान्छ। त्यसमा पनि खास खर्च केसमा हुन्छ भन्दा शिक्षकको तलब अलमोस्ट 70% हुन्छ, प्रति विद्यार्थी छात्रवृत्ति, पाठ्यपुस्तक, सेनिटरी प्याड, दिवाखाजा इत्यादिमा जान्छ। त्यसपछि प्रदेशमा मूलत सिटिभिटी अन्तर्गतका कार्यक्रममा खर्च हुन्छ, जुन चाहिँ 4.6 अर्ब रकम छ, जुन कुल बजेटको 2% हो। र सङ्घमा 57.7 अर्ब रकम छ, जुन चाहिँ नि टोटल बजेटको 28% हुन जान्छ, जसले सङ्घीय मन्त्रालयका विभिन्न निकाय को तलब, विश्वविद्यालय र जिल्ला कार्यालयका कर्मचारीहरू, चिकित्सा शिक्षाका छात्रवृत्ति, उच्च शिक्षामा पुँजीगत खर्च र आङ्गिक क्याम्पसहरूको कर्मचारी र प्रोफेसर्सहरूको तलब सुविधा सबै त्यसमा कभर हुन्छ। यो भयो तीन तहको लेयरमा कहाँ कति जान्छ भन्ने एउटा संरचना। अब यो अनिवार्य दायित्व पुँजीगत नयाँ कार्यक्रममा के कति छ यो म विस्तार लाउँछु। अनिवार्य दायित्वमा 93%, शिक्षाको 93% बजेट अनिवार्य दायित्वमा जान्छ। बजेटको पुँजीगत खर्च यो वर्ष 6.6 छ। यसमा भूकम्पग्रसित क्षेत्रमा विद्यालय भवन निर्माण र समुदायसँग मिलेर 1000वटा कक्षा कोठा निर्माण गर्ने कार्यक्रम छ। यी 1000 कक्षा कोठासहित हामी वास फेसिलिटिज, यो पानीसहित भएको शौचालय, खानेपानी र आवासीय व्यवस्थासहित बनाउनको लागि हामीले बजेट राखेका छौँ। यसमा विद्यालय छनौट गर्दा यो 1000वटा, यो मैले पहिला पनि भनेको हो र अहिले पनि भन्छु, अघि मैले बजेट निर्माणको प्रक्रियामा आठौँ सिद्धान्त प्रदेश र स्थानीय तहलाई बढी भूमिका दिने भनेर अघि मैले जुन भने, त्यही अन्तर्गत हामीले अलरेडी स्थानीय तहमा यो 1000वटा कक्षा कोठा निर्माण गर्नलाई पालिकाहरूमा नै बजेट विनियोजन गरेका छौँ, न कि सङ्घीय सरकारमा राखेर र हरेक यो स्कुल एउटा एउटा छान्ने होइन कि पालिकालाई नै दिउँ। यो पालिकाहरू कसरी छानिएको यसमा म अलिकति निवेदन गर्न चाहन्छु। हाम्रो बजेट, यो बजेट बनाउँदाखेरि सबभन्दा गरिब क्षेत्र कुन छ, लोवेस्ट ह्युमन डेभलपमेन्ट इन्डेक्स कहाँ छ, त्यहाँबाट सुरु गरौँ। र पहिला जुन पुनर्निर्माणको काम भएको थियो 72 सालको भुइँचालोपछि र अब यो वेस्ट नेपालमा जुन भुइँचालो गइसकेपछि पुनर्निर्माणको काम हुन्छ, त्यो क्षेत्रलाई छुट्याएर human development index low, poverty rate high भएको पालिकाहरूमा जसको आफ्नै स्रोत साधन कम छ त्यहाँ हामीले पठाएका छौँ। र यो मधेस प्रदेशमा 2.5 अर्बको बजेटमा मधेस प्रदेशमा मात्रै 1 अर्बभन्दा बढी छ र यो तराई बेल्टमा मोस्टली सबै जिल्लामा 4वटा जिल्ला बाहेक सबै जिल्ला तराई बेल्टका जिल्लाहरू छन्। भनेपछि यसमा हामीले न निर्वाचन क्षेत्र हेऱ्यौँ न यसमा हामीले के हेऱ्यौँ। मैले हेरेको केवल जहाँ आफ्नो स्रोत साधनले पुग्दैन त्यहाँ पुगाउँ, जहाँ अति गरिबी छ त्यहाँ पुर्याउँ भनेर त्यसरी यो क्यापिटल एक्सपेन्डिचरको व्यवस्था गरेको छौँ। त्यसरी नयाँ सुधारका कार्यक्रममा सबैजनालाई लाग्ला बजेट चाहिँ कहाँ छ भनेर, साथीहरूले आकार हेर्दाखेरि ठुलो लागे पनि मैले अघि पनि निवेदन गर्ने 93% अनिवार्य दायित्वमा जान्छ, 6.6% क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भयो भनेपछि बाँकी भएको रकम 0.4%मा मैले यसपालि नयाँ कार्यक्रम जसले विद्यालय शिक्षालाई परिवर्तनको लागि दिशामा पुस गर्न सक्छ त्यो कार्यक्रम ल्याएका छौँ। जस्तै शिक्षकहरूको लागि एकदम पारदर्शी रूपमा उहाँहरूलाई सहज हुनको लागि शिक्षक पोर्टल, सार्वजनिक विद्यालयहरूको रूपान्तरण कार्यक्रम ऱ्याङ्किङको आधारमा र यो धेरैवटा नयाँ कार्यक्रमहरू चाहिँ नि पहिलोचोटि बजेट बनाउँदाखेरि, पहिलोचोटि प्रोग्राम बनाउँदाखेरि चाहिँ पाइलटिङको आधारमै जानुपर्छ। सानो स्केलमा गर्ने, त्यो ट्राई गर्ने, त्यसबाट सिक्ने, त्यसबाट त्यसपछि स्केल गर्ने हो। यसरी नै हामीले अनि यस पटक यहाँहरूले म निवेदन पनि गर्न चाहन्छु, सदनमा धेरै छलफल त भएन, हामीले शिक्षामा एकदम बढी छलफल गऱ्यौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेसलाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेसलाइन बनाएका नरहेछौँ नि त। त्यो बेसलाइन बनाउनमा युनिभर्सिटिजहरूसँग टाइअप गर्नमा अहिलेसम्म हाम्रो ल्याबहरू हामीले धेरै बनायौँ, त्यो ल्याबहरूको वर्गीकरण गरेका छैनौँ, त्यो बेस लाइनिङमा चाहिँ नि हामीले पैसा राखेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई टुक्रा टाक्री बजेट लाग्ला, तर विज्ञान तथा प्रविधिको सेगमेन्टमा जुन काम गर्नुपर्ने, बेसलाइनको काम गर्नुपर्ने हो, त्यसको लागि बजेट विनियोजन गरेका छौँ। साथै यो नवप्रवर्धनको लागि अर्थ मन्त्रालयमा छ यो बजेट 1 अर्बको। यसको लागि मस्यौदा विधेयकहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ। Science tech and innovation fund, यो महावीर पुन्जीहरूसँगको क्लोज कोअर्डिनेसनमा मस्यौदा तयार भएको छ र साइन्स टेक एन्ड इनोभेसनको बिल, यो दुईटा मन्त्रालयको वेबसाइटमा पनि छ मस्यौदाको रूपमा। यसले चाहिँ नि साइन्स र टेक्नोलोजी, विज्ञान तथा प्रविधि, यो जुन मन्त्रालयको विङ छ यसमा एकदम टेवा पुर्याउँछ भन्ने पनि मैले विश्वास गरेको छु। अब यहाँ उठेका केही नीतिगत कुराहरूलाई म सम्बोधन गर्न चाहन्छु। पहिला त शिक्षा विधेयक सम्बन्धी 2-3 हप्ता अगाडि जति शिक्षक महासङ्घका साथीहरूले आएर मलाई एउटा ध्यानाकर्षण पत्र दिनुभएको थियो। ती शब्द हुबहु कपी पेस्ट नै यो सदनमा सुन्न पाउँदा खुसी लाग्यो। जनताको आवाज बोलिएको छ, भेरी गुड। तर यसले मलाई के पनि भान भयो सभामुख महोदय भन्दाखेरि एउटा शक्ति पृथकीकरणको जुन हाम्रो सिद्धान्त छ नि, त्यसमा चाहिँ नि एक लेभलको अभिमुखीकरण चाहिँ नि म निवेदन पनि गर्न चाहन्छु। म यो रोस्ट्रम मार्फत सबैलाई स्पष्ट गर्न चाहन्छु, शिक्षा विधेयक मन्त्रालयमा अड्केको छैन, सरकारसँग छैन, मेरो हातमा छैन। सदनमा पेश भइसकेको छ, सदन मार्फत समितिमा गइसकेको छ, सांसदज्यूहरूसँग छ। शिक्षा विधेयक समितिमा म जब मन्त्री थिएन, समितिमा थिएँ, त्यति बेला हामीले टोली बनाएर हरेक प्रदेशमा गएर छलफल गर्ने पनि निर्णय गरेका थियौँ र यसलाई अगाडि बढाइदिनु हुन मैले मौखिक र लिखित रूपमा पनि आग्रह गरिसकेको छु। मन्त्रीको काम के र सदनको काम के हो, यो हामीले जनतालाई स्पष्ट गरिदिनुपर्छ। यसमा भ्रम फैलाउनु हुँदैन। मन्त्रालयको काम विधेयक बनाएर बुझाउने हो, त्यो भइसक्यो। पारित गर्ने, त्यसलाई रिराइट हरेक दफा फेरि लेख्ने, त्यसमा यो सबै यो सदनको काम हो। मन्त्रालयले गर्नुपर्ने काम जुन यहाँ भएछ, यो निर्देशिका नियमावलीमा काम गरेर ऐन अगाडि बढाएन भनेर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, यो नेपाल ऐन सङ्ग्रह, यो ऐन जुन मलाई सदनले दिएको छ त्यसभित्र बसेर मैले काम गर्ने हो र जुन यो नियमावलीहरू छ शिक्षा मन्त्रालयले जसरी चल्छ, हरेक कर्मचारीले त्यस अनुरूप चल्छ, त्यसमा धेरैवटा ठाउँमा एकरूपता छैन। म यहाँ उदाहरण पनि दिन्छु। हामीले विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ है। विद्यालय व्यवस्थापन समितिमा अब यो ऐनमा यो 8औँ संशोधनद्वारा, यो 7औँ संशोधनद्वारा संशोधितमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एक महिलासहित 2 जना भनेर ऐनले 10 लाख दात्री, 10 लाखसम्म दिएको, 10 लाख मिनिमम दिएको दात्रीलाई चाहिँ नि त्यो दात्रीको कोटाबाट लग भन्छ। यो हाम्रो नियमावलीमा के भन्छ, 50,000 रुपियाँभन्दा बढी रकम भन्छ। यसमा एकरूपता भएन। त्यसकारण यो जुन किसिमले हामीले शक्ति पृथकीकरणको रूपमा सोचेका छौँ, यही सदनले मलाई दिएको म्यान्डेट त शिक्षा ऐन हो। यो शिक्षा ऐन भले हामी 28 सालको भन्छौँ, तर 75 सालमा पनि संशोधन भएको छ। भनेपछि यो अनुरूप नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, यो मैले हेर्नु पर्दैन। यो सदनले दिएको मलाई काम भनेको त यो ऐन अनुरूप सहायक कानुनहरू बनाएर काम गर भन्ने हो। हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। अब त्यो कसैले अदालतमा मुद्दा राखेर अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। मैले शिक्षा नियम, यो शिक्षा सरुवाको मापदण्ड बनाएर सरुवा गर भनेर ऐनले भन्छ। हरेक 5 वर्षमा म्यान्डेटरी सरुवा गर भन्छ ऐनले। त्यो हामीले गरेकै छैनौँ। त्यो कानुनी भ्याक्युममा अनि पहुँचको आधारमा सरुवा भएन त, त्यही नहोस् भनेर निर्देशिका बनाएको हो। शिक्षक नियमावलीको अहिलेसम्मको जुन अनुसूची छ त्यो एउटा ढाँचा मात्रै छ, यसरी नै गर भनेर मापदण्ड बनाएर गर भनेर ऐनले भन्छ, जुन गर्नुपर्ने छ गरेँ। त्यो 10औँ संशोधन थियो। अब शिक्षा नियमावलीको अर्को संशोधन पनि मैले लगेको छु। किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट नै 2079 सालमा आदेश भएको थियो, विशेष शिक्षक परिषद अन्तर्गतका शिक्षकहरूको लागि सेवा सुविधाको लागि कानुन बनाएर गर भनेर। अब मैले के विशेष शिक्षकहरूको टेक केयर नगर्ने त? त्यो त गर्नै पर्यो नि। त्यो गर्नको लागि हामीले काम गरिरहेका छौँ।
त्यस्तै गरी शिक्षा सेवाको नियमावली पनि अपडेट गर्नुपर्नेछ। हाम्रो ऐनले आधारभूत र माध्यमिक भन्छौँ, तर अहिले पनि हामीले हायरिङ 3टा लेभलमा गर्दैछौँ, त्यो त सुधार गर्नु पर्यो, समय सापेक्षिक बनाउनु पर्यो। त्यसको लागि मैले काम गर्दैछु। अनि यही सदनमा सांसदज्यूहरूले पनि यो प्रको व्यवस्थापन गर भनेर आवाज उठाउनु भएको थियो। यही शिक्षक सेवा नियमावली अपडेट गरेपछि बल्ल प्रहरूको लागि पनि एउटा सेवा आयोगको परिकल्पना गर्न सकिन्छ। प्रहरू भनेको शिक्षाको लिडर, स्कुलहरूको लिडर्स भए। त्यसकारण अहिले म त्यो कामले गर्दा मैले नियमावली, निर्देशिका, कार्यविधिहरूमा काम गर्दैछु, किनभने धेरैवटा ठाउँमा हाम्रो ग्याप छ र अहिलेसम्म त्यसमा काम नगरिएको रहेछ, त्यसैले काम गर्दैछु। दोस्रो कुरा यो सदनमा उठ्यो पनि, शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा। यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ, यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत, राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि, यो त 2073 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ। यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2068 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला, फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ, भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर, गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुनियो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो। यो एसपिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एसपिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त? यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला होइन? यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले? यो कानुनी प्रश्न यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ। हामीले ध्यान दिनुपर्ने यो ऐनमै लेखेको कुरामा चाहिँ नि हामीले ध्यान दिनुपर्ने, यो ऐनपछि बनेको नियमावलीमा यो जुन 10% छात्रवृत्ति दिनुपर्छ, 12% जुन तहको, त्यसमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने, त्यो पनि हामीले गर्दैछौँ र हामीले सर्कुलर पनि सबै ठाउँमा पठाए पनि छौँ। यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा 70% हाम्रा बालबालिकाहरू, नेपालका सबै बालबालिकामा 70% चाहिँ नि हाम्रा सामुदायिक विद्यालयहरूमा हामी पढाउँछौँ, उहाँहरू पढ्नुहुन्छ। तर हालसाल भएको नेपाल जीवन स्तर सर्वेक्षण, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा के देखाएको छ भन्दा नेपालको करिब 20%, 20.27, यो करिब 20% जनसङ्ख्या चाहिँ नि गरिब छन् भनेर यो सर्वेले देखाउँछ। अब हामीले चुज गर्नु पर्यो कुन चाहिँ तथ्य सही हो, कुन चाहिँ भाष्य सही हो। के गरिबका मात्रै छोराछोरी सामुदायिक स्कुलमा पढ्छन्? त्यो हो भने त 70% गरिबी छ त हाम्रो देशमा। कि त त्यो सर्वे रङ भयो, कि त यो प्रतिशत रङ भयो। तर हरेकचोटि हामीले यो दुई तहको शिक्षा छ, यसमा यस्तो छ भन्दै गर्दाखेरि सबभन्दा फाइदा पुग्ने निजी स्कुलका सञ्चालकहरूलाई नै हो र सबभन्दा प्रेसर पर्ने अभिभावकहरूलाई हो, किनभने यसलाई हामीले प्रतिष्ठासँग लगेर जोड दिन्छौँ। अवश्य नै हाम्रा निम्न वर्ग, अति निम्न वर्ग, विपन्न वर्ग र मिडल क्लास पनि सामुदायिक विद्यालयमै पढ्छन्। त्यसैले यो जुन भाष्य निर्माण भएको छ यसलाई चाहिँ नि हामीले चिर्नु नै पर्छ यदि हामीले सामुदायिक विद्यालयको उत्थान गर्ने हो भने। तर दुई तहको शिक्षा चाहिँ नि कहाँ छ जस्तो मलाई लाग्छ भन्दाखेरि एउटामा तालाबन्दी हुन्छ, स्पेसली उच्च शिक्षामा हेरौँ, कुनैमा व्यवस्थापन समितिको इलेक्सनकोमा गोली चल्छ, अर्कोमा चल्दैन। एउटा स्कुलमा नेपालको झन्डा फर्स्टमा थाहा हुन्छ, अर्कोमा पार्टीको झन्डा पहिला थाहा होला। यो फरक छ। यो हो दुई तहको शिक्षा मैले देखेको। त्यसकारण अभिभावकहरूले किन बोर्डिङ राम्रो निजी राम्रो भन्छ भन्दाखेरि यो एउटा कुरा यो पनि होला, एउटामा तालाबन्दी हुँदैन, एउटामा गोली चल्दैन, अर्कोमा चल्छ। त्यसकारण हामीले यसमा एकदम गम्भीर भएर लाग्नुपर्ने जस्तो लाग्छ। यो बजेटको छलफलमा यो पनि कुरा उठेकोले मैले राखेँ। अर्को शिक्षाको गुणस्तर, यो एकदम महत्त्वपूर्ण विषय हो। गुणस्तर भनेपछि हामीले केलाई मान्ने र गुणस्तर मापन गर्ने तरिका के हो, कसले मापन गर्छ र त्यसलाई संरचनात्मक रूपमा कसरी बलियो बनाउने, यसमा चाहिँ नि हामीले एकदमै निर्मम भएर समीक्षा गर्नुपर्छ। गुणस्तर भनेको यो 10 कक्षामा ए ल्याउनेलाई गुणस्तर भन्ने हो कि अथवा त्यो 12 क्लासमा सिए ल्याए पनि आफ्नो खुट्टामा उभिन सक्ने मान्छेलाई गुणस्तर भन्ने, त्यो शिक्षालाई गुणस्तर भन्ने हो कि के हो? यो विषयमा चाहिँ नि मैले यो अहिले सार्वजनिक भइसकेको यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको यसको एउटा म यो चाहिँ नि सदनमा नै छलफल चलोस् भनेर मैले अनुरोध पनि गर्न चाहन्छु। यसमा के लेखेको छ भन्दाखेरि यदि गुणस्तर बढाउने हो भने एउटा निजी र सार्वजनिक विद्यालयको व्यवस्थापन र गुणस्तर बढाउने हो भने के लेखेछ भन्दाखेरि शिक्षक, प्राध्यापक, कर्मचारी, सेना, प्रहरी जस्ता सरकारी ढुकुटीबाट तलब तथा भत्ता खाने तथा विद्यालय व्यवस्थापक एकदम एवं विद्यालय प्रेमीहरूका सन्ततिलाई निजी विद्यालयमा पढ्नै नदिनु भनेर यसमा लेखेको पनि छ। यो शिक्षा विधेयक छलफल हुँदै गर्दाखेरि यो एस्पेक्टमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, हामी कति कुन लेभलमा गएर सार्वजनिक विद्यालयलाई चाहिँ नि सुधार्न खोज्छौँ भनेर यो चाहिँ नि यो छलफल होस्। म माननीय विनिता कठायतले यो राख्नु पनि भएको थियो बजेट छलफलमा, म धन्यवाद पनि दिन चाहन्छु। र यो प्रतिवेदन चाहिँ नि एकताली छलफल होस् भनेर म उहाँसँग अग्री पनि गर्छु। र यो एकदम एकदम यो महत्त्वपूर्ण विषय, किनभने हामीले निजी सामुदायिक भनिराख्दाखेरि यो सदनभन्दा बाहिरको कुरा भयो। जब हामीले त्यो सेन्टेन्स त्यो वाक्यमा कुरा गर्छौँ त्यो ठ्याक्कै यहीँ आउँछ, किनभने हाम्रा छोराछोरी चाहिँ कहाँ पढ्ने त, हाम्रा छोराछोरीलाई कहाँ पढाउने, त्यो विषय आउँछ। त्यसकारण आफैबाट नै सुरु गर्नु होला, गर्नु पनि पर्छ। त्यसपछि अर्को यहाँ एउटा अर्को भाष्य पनि के निर्माण हुँदैछ भन्दाखेरि शिक्षकलाई दुःख दिन थाल्यो भनेर एउटा 3-4 वटा मन्तव्य पनि सुनियो। शिक्षकलाई राजनीति छोड्नुपर्छ, कानुनको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्दाखेरि दुःख चाहिँ नि कसलाई भएको हो म बुझ्दिनँ। शिक्षक बिना कुनै मापदण्ड, बिना कुनै निर्देशिका शिक्षकको सरुवा भइरहेको थियो, त्यो अनुसूचीको ढाँचा अनुरूप मात्रै भनेपछि अहिले त सबैको लागि एउटा ओपन रुल छ। त्यो रुल आउँदाखेरि कसलाई गाह्रो भयो त? त्यसलाई पनि परिमार्जन गर्न सक्छौँ, त्यसमा स्पेसल केसेसहरूलाई इन्कर्पोरेट गर्नलाई चेन्ज गर्न सक्छौँ, तर गाह्रो चाहिँ कसलाई भयो? शिक्षकहरूको मनोबल वृद्धि गर्ने यो पनि मेरो जिम्मेवारी हो र यही कुरालाई मध्यनजर राखेर म केही निवेदन गर्न चाहन्छु, किनभने शिक्षा क्षेत्र उकास्ने हो भने शिक्षकहरूको मनोबल वृद्धि गर्नु नै पर्छ। हामीले 3-4 वटा कुरा थाल्ने गरेका छौँ। एउटा, शिक्षकको रिटायर हुँदाखेरिको पेन्सन पट्टा, त्यो पनि जहाँ जुनसुकै जिल्लामा उहाँ रिटायर हुनुभयो भने काठमाडौँमै आएर उहाँले पेन्सन पट्टा बनाउनुपर्छ। यहीँ आएर सबै कागज दिएर मिलेन भने फेरि आफ्नो समन्वय इकाइमा गएर फेरि त्यो कागज मिलाउनुपर्छ। त्यसलाई डिजिटल रूपमा लग्न मिल्छ कि भनेर मैले सामान्य प्रशासन मन्त्रीज्यूसँग कुरा गरिसकेँ, एक तहको सहसचिवहरूसँग कुरा गरिसकेँ, त्यसलाई सहज बनाउन सकिन्छ कि भनेर। दोस्रो, शिक्षकहरूको वृत्ति विकासको लागि शिक्षक पोर्टल मार्फत हरेक शिक्षकले मलाई चाहिँ नि यसमा ट्रेनिङ देऊ न है भनेर चुज गर्न पाउने गरी र शिक्षकहरूको वृत्ति विकासको लागि जुन तहको कस्टमाइजेसन चाहिन्छ न कि सोलडोलमा, त्यसकोमा हामी काम गर्दैछौँ। यसको लागि बजेटमा पनि प्रारम्भिक बाल विकासका शिक्षकहरूको लागि विशेष तालिमको बजेटै पनि राखिसकेका छौँ र हामीले शिक्षकहरूलाई मासिक रूपमा तलब जानको लागि हाम्रो विषयगत समितिमा पनि कुरा राखेर एक लेभलको प्रतिबद्धता लिइसकेका छौँ, ताकि हरेक महिना शिक्षकहरूले आफ्नो हातमा तलब पाउन सकुन् भनेर। शिक्षकहरूको तलब बढाउने माग जायज छ, तर तलब बढाउने भनेको केसको लागि? डिस्पोजेबल इन्कम बढाउनको लागि, क्रय शक्ति बढाउनको लागि। यसमा हामीले के काम गरेका छौँ म बताउन चाहन्छु। हामीले नाडा लगायत हाम्रो यातायात व्यवसायीहरूसँग शिक्षकहरूको लागि स्पेसल केही गर्न सकिन्छ कि, हामीले एनआरबी नेपाल राष्ट्र ब्याङ्कसँग पनि शिक्षकहरूको लागि सुलभ ऋण दर मिलाउन सकिन्छ कि, यसमा पनि संवाद चलाइसकेका छौँ, त्यसको लागि प्रपोजल पठाउँदैछौँ। हामीले नेपाल टेलिकम अथोरिटीलाई पनि हामीले प्रपोजल पठाइसकेका छौँ, शिक्षकहरूको लागि स्पेसल प्याकेज ल्याउन सकिन्छ कि, उहाँहरूको तलब बढाउन नसक्दाखेरि उहाँहरूको खर्च घटाउन सकिन्छ कि भनेर त्यसमा हामीले ध्यान दिइरहेका छौँ। तर शिक्षक यस्तो सम्मानित पेसा हो, यसलाई सरकार मात्र होइन कि सम्पूर्ण नेपालले कसरी सपोर्ट गर्ने, किनभने शिक्षक राम्रो भयो भने, शिक्षकहरू गुणस्तरयुक्त शिक्षकहरू अप टु डेट भयो भने बल्ल त्यो ज्ञान विद्यार्थीहरूमा जान्छ भनेर यसमा काम गरिसकेका छौँ। शिक्षक पेसालाई आकर्षित, मर्यादित, सम्मानित र आत्मसन्तुष्टिको अनुभूति गराउने किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने म गृह कार्य गर्दैछु। यहाँहरूबाट पनि रचनात्मक सुझाव गर्नुहोला, यो म रिक्वेस्ट पनि गर्छु सांसदज्यूहरूलाई। र अर्को, यो सदनमा बजेटको बारेमा छलफल हुँदै गर्दा 3-4 वटा कुरा बारम्बार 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 दोहोरिएको छ। त्यो दोहोरिएको कुरा के हो भन्दाखेरि यो चाहिँ नि काठमाडौँ सेन्ट्रिक, सहर केन्द्रित भयो भनेर धेरै कुरा धेरै पटक सुन्यौँ विभिन्न मान्यज्यूबाट। तर यसमा म के पछि पनि यसमा म सविस्तार राख्ने नै छु। यसमा के चाहिँ छ भन्दाखेरि जब हाम्रो अनिवार्य दायित्व 93% छ, त्यो 93% कहिले कुन तीव्र गतिमा कसरी बढ्यो त? हामीले प्रतिस्पर्धा नगरिकन अनिवार्य दायित्व थप्यौँ कि? हामीले कलेज लग्न सक्यो भने मेरो निर्वाचन क्षेत्रका मान्छे एकदम खुसी हुन्छ भनेर निर्वाचन क्षेत्रमा कलेज लग्यौँ कि? त्यो चाहिँ नि अब हामी सबैले मनन गर्नुपर्ने विषय बनेको छ। र त्यो मनन गर्दै गर्दाखेरि म मन्त्रालयमा हुँदाखेरि यदि कसैले आङ्गिकको लागि प्रपोज गर्छ भने मैले फर्स्ट सोध्ने पनि यसको यो पहिला कम्युनिटी कलेज हुँदाखेरि त्यो के थियो त त्यसको बिजनेस प्लान, त्यो माग्ने गरेको छु। र त्यसै कारण अहिले यहाँहरू धेरैजनाले पनि भन्नुभएको छ यो भवन छ विद्यार्थी छैन, यो हुन चाहिँ कसरी भएको त? एउटा माइग्रेसनको कारणले एउटा, अर्को चाहिँ नि राम्ररी बिजनेस केस एनालिसिस नगरेर कतिजना विद्यार्थी छ, प्रोजेक्सन के हो त्यो एनालिसिस नगरेर पनि भएको होला नि त होइन। रित्तो भवनहरू जसमा पूर्वाधारको लागि ऋण थोप्रिसक्यो, हामी सबैको टाउकोमा हामीले होल्ड गर्नुपर्ने र त्यो अनुरूपको प्रतिफल नआएको पनि हो कि। अब यसलाई सुधार गर्नको लागि यसलाई म काटौँ, यो सर्वोच्च यो ऐनले प्रोटेक्ट गरेको अनिवार्य दायित्व हो। अब यसबाट कसरी निकास निकाल्ने भनेर यो म मन्त्री भएर हुँदाखेरि मात्र होइन, यहाँहरू every MP is a minister in waiting अहिलेको व्यवस्थामा भनेपछि यो सबैले फेस गर्ने समस्या हो। यसको बेसलाइन मैले आज राख्दैछु। अनि धेरैवटा कुरा यो स्टन्ट, यो पपुलिस्ट भयो भनेर जुन कुरा भनिएको छ, यसमा सबैभन्दा पपुलिस्ट त मलाई यो लाग्छ, आन्दोलनको भरमा जसले बढी हल्ला गर्न सक्यो उसलाई खुसी पार्ने र सरकारमा टिकिराख्ने। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, तर हामी नितान्त अहिलेसम्मको शिक्षामा हिस्ट्री हेर्ने हो भने आन्दोलन गरेको भरमा अटोमेटिकली विदाउट प्रतिस्पर्धा स्थायी बनाइदिने त्यो प्रविधिले चाहिँ नि अब यो नितान्त चुनाव केन्द्रित भएको चाहिँ नि मलाई भान भएको छ। यो अनिवार्य दायित्वको कसरी चाहिँ नि आएको भनेर हेर्दाखेरि यो मेरो क्षेत्रमा यति बजेट लग्नै पर्छ भनेर आवश्यकता नहेरी मेडिकल कलेज र विश्वविद्यालयहरू खोल्नै पर्छ भन्ने लहरमा जुन हामी अहिले गइरहेका छौँ, त्यसले पनि अनिवार्य दायित्व झन् बढ्छ। अब के गर्ने? यो त सल्टिने कुरा होइन, अनिवार्य दायित्व त जाँदैन। त्यसकारण यसमा अहिले प्रतिपक्षका सांसदजीहरूले एउटा के भन्नुभएको थियो, यो के ऋण लिएर घिउ खाने, यही प्रविधिमा यही होडबाजीमा मेरो निर्वाचन क्षेत्रमा म कलेज खोल्दै गर्छु भने पछि गएर ऋण लिएर चामल किन्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिले नै सचेत चाहिँ हुनुपर्छ। यो मैले निवेदन पनि गरेँ र बजेट बनाउने सिलसिलामा कर्मचारी साथीहरूले यो त धेरै पोलिटिकल प्रेसर आयो भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गरेको भनेको पहिला नेपाली बनेर सोचिदिनु होला, यो ठेक्न सक्छ कि सक्दैन, यसको लागि कहाँबाट पैसा ल्याउने भन्ने। अब बजेटको संरचनात्मक सुधारका पक्षहरूमा म केही प्रकाश पार्न चाहन्छु। यसपालिको बजेटमा हामीले पैसाले मात्र नभइकन पनि यो जुन मैले अघि कानुनको सहायक कानुनहरूको कुरा नीतिगतमा धेरै काम भएको पनि छ र गर्ने प्लानमा पनि छ। जसरी एउटा उदाहरण नीतिगत सुधारको एउटा यो ECD जुन फाउन्डेसन हो हाम्रो एजुकेसन विद्यार्थीहरूको लागि, यो अहिले 1 वर्ष छ, यसलाई 2 वर्ष गर्दाखेरि के हुन्छ अथवा एकै वर्षमा इम्प्रुभ गर्ने हो कि यसको हाम्रो यो के गर्दा प्रभावकारी बढी हुन्छ ताकि विद्यार्थीहरू यो एक क्लास जानलाई बढी रेडी हुन्छन्, यसमा हामीले अध्ययन गर्ने योजना बनाएका छौँ। साथै अघि मैले पनि अघि पनि निवेदन गरेँ, साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधिमा बेस लाइनिङको हामी कहाँ छौँ भनेर यसमा पनि हामीले यो त बजेटै पनि गरिसक्यौँ होइन। त्यसपछि मैले आज अघि भर्खर निवेदन गरेको यो अनिवार्य दायित्वको कुरा गर्दै गर्दाखेरि यहाँहरू समक्ष पेश गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण तथ्याङ्क यो हो। हामीले कम्प्युटर स्टडिज भन्छौँ, एआई पढाउने भन्छौँ, तर अहिले यो किताबखानाको डेटा हेर्दाखेरि हामीसँग स्थायी कम्प्युटर साइन्सका विषयगत टिचर जम्मा 20 जना छन्। अब यहाँहरूले भन्नुहोस्, म उच्च शिक्षामा यो बन्दै नबनेको, ऐनै पारित नभएको युनिभर्सिटीमा पैसा राखौँ कि परिषदको बैठकै नभएको युनिभर्सिटीकोमा क्यापिटल एक्सपेन्डिचरको पैसा राखौँ कि यो जम्मा 20 जना विषयगत कम्प्युटर साइन्समा टिचर छ, पर्मानेन्ट टिचर, त्यहाँ लगानी लगाउँ। फोकस त विद्यालय शिक्षामा गर्नु पर्ला। अहिले पनि हामीले हामीलाई बालबालिकालाई कम्प्युटर साइन्स नपढाउने हो भने र यो होडबाजीमा जाने हो भने चाहिँ नि क्याचअप गर्न गाह्रो हुन्छ। त्यसकारण यसको लागि हामीले यो 1000 जना टिचर्सहरूको परिकल्पना गरेका छौँ, विभिन्न विषयबाट विषयगत टिचर्सहरूलाई डिप्लोय गर्ने इन्टर्नसिपका मार्फत र पेडागोजिकल ट्रेनिङ दिने भनेर गरेका छौँ। अर्को एकदम मैले यहाँ भन्नै पर्ने चाहिँ नि हाम्रो एजुकेसन रिभ्यू अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, मैले अघि पनि सोधेँ गुणस्तरको फाइनल डेफिनेसन के हो त भन्दाखेरि मोस्ट लाइकली एउटा लर्निङ आउटकममा पनि होला। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसमा संरचनात्मक सुधारमा हामी काम गर्दैछौँ। यसलाई सबलीकरण बनाएर गुणस्तर भनेको गुणस्तरको मापन गर्ने चाहिँ इन्डिपेन्डेन्ट, त्यही सहसचिव कहिले मानव स्रोत विकास केन्द्रमा, त्यही सहसचिव कहिले यो गुणस्तर परीक्षणमा बस्यो भने त हाम्रो इन्डिपेन्डेन्स हुँदैन होला गुणस्तरमा। त्यसमा ओएनएमबाट हामीले इन्डिपेन्डेन्स केही ल्याउन सक्छौँ भनेर यसमा पनि हामीले काम गर्दैछौँ। र हामीले गरेको अहिले धेरैवटा फाउन्डेसन बनाउने, जसरी हरेक विद्यार्थीको एनआइएन नम्बर म्यान्डेटरीली राख्ने भनेर हामीले गृहमा प्रस्ताव पनि पठाइसकेका। यो संरचनात्मक सुधारको रिजल्ट एकै वर्षमा नआउन सक्छ, तर यसले फाउन्डेसन दिन्छ ताकि हामीले 2 वर्षपछि यदि कङ्क्रिट पोलिसी इन्टरभेन्सन गर्ने हो भने चाहिँ को विद्यार्थी कुन कक्षाबाट चाहिँ नि ड्रप अफ हुँदैछ, कुन क्षेत्रबाट ड्रप अफ हुँदैछ, कुनै एथनिक वर्ग ड्रप अफ हुँदैछ कि त्यो तथ्याङ्क आइसकेपछि इन्टरभिन गर्न मद्दत हुन्छ। र फाइनली एउटा भन्नुपर्ने कुरा चाहिँ नि यसमा यो गुणस्तर, यो मैले अघि पनि निवेदन गरेँ, दुई तहको शिक्षा, यसमा संवाद चल्न चाहिँ नि अति जरुरी छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। अनि फाइनली सदनमा हाम्रा मान्यज्यूहरूले हामीलाई स्प्रेडसिट फर्मेटमा चाहियो भनेर भन्नुभएको थियो। यो म सांसद हुँदाखेरि प्रतिपक्षमा हुँदा पनि उठाएको आवाजै हो। त्यही सिलसिलामा हामीले सबै बजेट, स्थानीय सरकारमा हस्तान्तरण गर्ने बजेट, प्रदेशको सङ्घको सबै बजेट स्प्रेडसिट फर्मेटमा मन्त्रालयको वेबसाइटमा राखिसकेका छौँ। यो विश्लेषणको लागि ओपन छ। त्यसै गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा के के शीर्षकमा कति बजेट यो पास्ट 3 इयर्समा गयो त्यो पनि डेटा अनलाइन राखेका छौँ। यहाँहरूले विश्लेषण गर्न सजिलो होस् भनेर, त्यो पिडिएफबाट कपी पेस्ट गर्न नपरोस् भनेर। त्यसै गरी मैले यो प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल कार्यक्रम कार्यान्वयन पुस्तिकामा यसलाई अपडेट गरेर यसमा कुन तहको सरकारबाट को चाहिँ नि यो कार्यक्रम लागू गर्नलाई लाग्नुपर्छ, जुन रेसी मेट्रिक्स मैले लास्ट टाइम बजेटको छलफलमा भनेको छौँ त्यो पनि हामीले राखिसकेका छौँ। तर यो कार्यान्वयन गर्नको लागि यहाँहरूबाट सहयोग चाहिन्छ, यो पनि मैले निवेदन गर्ने। यो पृष्ठभूमि र मलाई लाग्छ सांसदज्यूहरूले सोध्नुभएका कतिवटा प्रश्नको उत्तर यसमा पनि गइसकेको छ भन्दै मैले यहाँ खर्च कटौतीको प्रस्ताव राख्नुभएको सांसदज्यूहरूबाट पहिले सुरु गर्छु। माननीय प्रेम सुमालज्यूले विश्वविद्यालयको नतिजामा उत्कृष्टलाई आवश्यक सुविधा दिएर विद्यालय र विश्वविद्यालयमा अध्यापन गर्न लगाए नयाँ पुस्तालाई तयार गर्ने, यो 1000 जना इन्टर्न्सहरू डिप्लोय गर्ने प्लानै त्यही हो। यसमा हामी अग्रिमेन्टमै छौँ। विद्यालयका पूर्वाधार भाडामा लाउने काममा नियन्त्रण गर्ने, यसको लागि हामीले 21 दिनको म्याद दिएर यो करिब 1 महिना अगाडि पनि भइसक्यो, यो बिस्तारै तथ्याङ्कहरू आउने सुरुमा छ, यो लयमा छ। 21 दिनको म्याद दिएर हरेक इकाइबाट कति हरेक विद्यालयको जग्गा भवनको हामीले डिटेल्स मागेका छौँ र सार्वजनिक विद्यालयको सम्पत्ति पहिला अपचलन गर्न नदिन पहिला त त्यो तथ्याङ्क हामीले डेटाबेस क्रिएट गर्दैछौँ। विद्यालय शिक्षा अनिवार्य र निःशुल्क गर्ने र विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, यो निःशुल्क भन्ने शब्द कर्णप्रिय डेफिनेटली छ, डेफिनेटली कर्णप्रिय छ। कुन मतदातालाई सुन्न मन लाग्दैन, यो पनि फ्री त्यो पनि फ्री। मलाई हजुरले के भनिदिनु पर्यो भन्दाखेरि अहिलेको अवस्थामा स्रोत चाहिँ कहाँबाट ल्याउने? संविधानले 12 कक्षाको शिक्षालाई निःशुल्क भनिएको छ, त्यसमा म लागि परिरहेको छु, कहाँबाट स्रोत जुट्याउने? र स्रोत एउटा महत्त्वपूर्ण यो विद्यालय शिक्षाको लागि स्रोत चाहिँ नि समुदाय पनि हो। त्यसैले समुदायको परिकल्पना गर्दाखेरि नै 10 लाख मिनिमम डोनेसन गरेको हुनुपर्छ भनेर ऐनले नै सोचेको प्रावधान हो। तर यो उच्च शिक्षा निःशुल्क हुनुपर्छ भन्दै गर्दाखेरि त्यसको स्रोत कहाँबाट जुट्याउने, यसमा चाहिँ नि मेरो थोरै विमति छ। उच्च शिक्षालाई जुन वर्गसँग केही छैन, विपन्न वर्ग छ, उहाँलाई स्कलरसिप फी मात्रै होइन, उहाँलाई अकोमोडेसन र लाउने खान त्यो पनि सपोर्ट गर्नुपर्छ। तर जुन वर्गले ऋण लिएर पढ्न सक्छ उहाँहरूलाई चाहिँ नि त्यो पहुँच बनाइदिनुपर्छ भन्ने चाहिँ नि त्यही अनुरूप यसपालि नीति तथा कार्यक्रममा पनि रिभल्भिङ चक्रिय लोनको प्रावधान हामीले राखेका छौँ र त्यसलाई होमवर्क पनि गर्दैछौँ। विदेशी सम्बन्धनका विद्यालय र कलेजलाई फिर्ता बोलाउने, यो त यो ऐनमा नै लेखिएको रहेछ, यसरी गर्न सकिन्छ भनेर। यसको लागि ऐन यो के भन्छ 3 दफा 3 को 8 मा नै यसमा विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्ने सम्बन्धमा मन्त्रालयसँग सम्झौता भएमा यो लेखिएको छ, यो ऐनमै लेखेको छ। अब विद्यालय शिक्षा विधेयक समितिमा विचाराधीन छ, यसमा छलफल यसमा त्यहाँबाट हटाउने हो भने चाहिँ नि हटाउन सकिन्छ। तर यो भन्दै गर्दाखेरि अहिले पनि निर्देशिकामा, यो अपडेटेड निर्देशिकामा क्युए र अक्रिडेटेड युनिभर्सिटी, फरेन युनिभर्सिटीले मात्र यहाँ सञ्चालन गर्न पाउने भनेर लेखेको छ। त्यो चाहिँ नि म निर्मम भएर लाग्ने नै छु। यो मैले तपाईँलाई मेरो प्रतिबद्धता पनि जाहेर गरेँ।
त्यसपछि सातै प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थीलाई अध्ययन गराउने, यो त अनबन्डलिङ रिपोर्टले धेरैवटा कुरालाई प्रदेशलाई देऊ भन्छ, यो त प्रदेशले गर्नुपर्ने काम होला। देशभक्तिको शिक्षा दिने, यसमा दुई मत हुनै सक्दैन, पाठ्यक्रममा समेट्ने नै छौँ, तर विद्यालयमा पढाउँदैमा देशभक्तिको यो ओतप्रोत हुनुभन्दाखेरि समाजले चाहिँ नि एउटा विद्यार्थीलाई, एउटा बच्चालाई के सिकाउँछ त्यसले पनि धेरै हदसम्म इम्प्याक्ट गर्छ। यसमा हामी सबैजना लाग्नुपर्छ भनेर मेरो धारणा छ। खोप विश्वविद्यालयको ऐन पारित गर्ने, खोप विश्वविद्यालयको ऐन हामीले अर्थ मन्त्रालय पठाएका छौँ, त्यहाँबाट राय सहमति आउने बित्तिकै शिक्षा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लान्छ। अब त्यो ऐन पारित गर्ने त सदनको काम हो, त्यो मन्त्रालयको काम भएन, मैले फेरि निवेदन गरेँ। त्यसपछि विद्यार्थीलाई बिचमै अध्ययन छोड्न नदिने उपाय अवलम्बन गर्ने, यसको लागि मैले अघि पनि भने फाउन्डेसन डेटाबेस चाहिँ नि हामीले त्यो NIN number हरेक विद्यार्थीलाई कनेक्ट गरेर ताकि हामीले ट्र्याक गर्न सकोस् कुन को चाहिँ नि ड्रप अफ भइरहेछ, त्यसमा हामीले काम थाल्ने गरेका छौँ। प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना गर्ने, यो मैले अलिकति भन्नै पर्ने हुन्छ। हाम्रो तथ्याङ्क अनुसार यो जति पनि स्कुल यो प्राविधिक शिक्षालयहरूमा त्यसमा इनरोलमेन्ट रेट त्यति राम्रो छैन र हामीले यो टिभेट टेक्निकल र भोकेसनल एजुकेसनको जुन पाटो छ त्यसमा हामीले परिमार्जन ड्रास्टिकली ल्याउनुपर्छ। यदि यो 16औं योजनाको अनुरूप हामीले 70-30 मोडालिटीमा लाने हो भने। र यसको लागि चाहिँ नि हामीले सिटिभिटीको नियमावली पनि अपडेट गरेर दुवै कानुन र अर्थमा पनि पठाइसकेका छौँ ताकि हामीले अप्रेन्टिससिप मोडलमा हामीले यसलाई लान सकोस् र धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हामीले प्राविधिक जनशक्ति र 12 कक्षा पास गर्ने बित्तिकै नै श्रम बजारसँग जोड्न सक्ने लेभलमा होस् भनेर। त्यसपछि अर्को खर्च कटौतीको प्रस्ताव राख्नुहुने माननीय अमरेश कुमार सिंहज्यूले स्कुलबाट खेलकुद हराउँदै गएको भनेर भन्नुभयो। अघि हाम्रो मन्त्री विराजजीले पनि यसमा प्रश्न पारिसक्नुभयो, त्यहाँबाट अमाउन्ट छ। त्यसपछि सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति पार्टीगत भयो भनेर उहाँले भन्नुभएको छ, यो हटाउनुपर्छ भनेर भन्नुभएको छ। यो समग्रमा सोलडोलमा यस्तो स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ नि विद्यालय व्यवस्थापनमा रहेर एकदम राम्ररी काम गरिराख्ने साथीहरूलाई यो इन्जस्टिस हुन्छ जस्तो मलाई लाग्छ। यसमा धेरै योगदान दिनुभएका विद्यालय व्यवस्थापनका साथीहरू पनि हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ। तर त्यही अनुरूप यो जुन विद्यालय व्यवस्थापनको इलेक्सनमा गोली चल्ने प्रावधान छ त्यो चाहिँ नि हामीले रोक्नै पर्छ, दलगत राजनीति चाहिँ नि हामीले रोक्नै पर्छ। सिटिभिटीको कार्यक्रम विस्तार गर्ने भन्नुभएको छ, यसमा एउटा ब्रेक थ्रु भएको छ, यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 2069 सालदेखि यो जति पनि निवेदनहरू दिएको थियो त्यसको हामीले डेटा पब्लिक गरेका छौँ, कसले कुन प्रोग्रामको लागि अफिलिएसनको लागि दिनुभएको छ भनेर त्यो सबै हामीले पब्लिक गरेका छौँ र फर्स्ट इन फर्स्ट सर्भको बेसिसमा सातैवटा प्रदेशमा टोली बनाएर त्यसमा हामीले काम पनि अगाडि थालिसकेका छौँ। त्यस्तै गरी हाम्रो माननीय बद्री पाण्डेज्यूले पनि राख्नुभएको थियो शीर्षक 2 1 1 1 3 9 4 2 र 4 9 मा यो यसमा रकम घटाउने भनेर। यो चाहिँ नि तपाईँको यो शीर्षकहरू के रहेछ भन्दाखेरि मन्त्री र राज्य मन्त्रीले यो भ्रमण गर्दाखेरि जुन पदेन शिक्षा मन्त्री सहकुलपति हुने प्रावधान छ र हाम्रो रिमोट एरियामा पनि जुन हामीले स्कुलहरू कस्तो भइरहेछ भनेर हेर्न जाने त्यो चाहिँ नि यो शीर्षकबाट खर्च हुनेछ। तर यो शीर्षकमा पैसा राख्दैमा यसको दुरुपयोग चाहिँ नि हुँदैन, यो चाहिँ म तपाईँलाई पूर्ण विश्वासका साथ भन्न चाहन्छु। यस्तो अनिवार्य काम बाहेक यो रकममा विनियोजन भएको अमाउन्ट अरूमा युज पनि हुँदैन। त्यसपछि गुणस्तरको कुरा मैले अघि पनि भनिसकेँ। आवासीय विद्यालयको आवश्यकता, दुर्गम र गरिबीको यो आवासीय यो स्कुल मर्जरको कुरा धेरैजना सांसदज्यूहरूले भन्नुभएको छ। यो मैले समितिमा पनि निवेदन गरेको हो र म यहाँ पनि निवेदन गर्छु। हामीले विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा कार्यविधि वेबसाइटमा राखेका छौँ। त्यसमा जम्मा 17वटा पनि त्यो मस्यौदामा 17वटा पनि के भन्छ सजेसन्स फिडब्याक आएको छैन र मान्यज्यूहरूबाट त्यसमा यदि फिडब्याक आउने हो भने त्यो पनि इन्कर्पोरेट गरेर कसरी चाहिँ मर्ज गर्ने, कुन कुन अवस्थामा मर्ज नगर्ने, कुन रेडियसमा मर्ज गर्ने, त्यो डिटेलमा हामी काम गर्न सक्छौँ भनेर मैले यहाँहरूलाई त्यसमा रिक्वेस्ट पनि गरेँ।
शिक्षा बजेट चालु खर्च र यथास्थितिमा अल्मलिएको देखिन्छ भनेर भन्नुभएको छ। र यसमा चाहिँ नि म अघि मैले जुन निवेदन गरेको थिएँ 93% हाम्रो अनिवार्य दायित्व छ भनेपछि यो त चालु खर्चमा जाने नै भयो। तर मैले पहिला पनि पोहोर साल पनि भनेको थिएँ र अहिले पनि भन्छु, शिक्षामा खर्च हुनेलाई खर्चको रूपमा होइन इन्भेस्टमेन्टको रूपमा हेर्नुपर्छ। र यसपालिको बजेटमा हामीले पोलिसी लेभल चेन्जेसहरू धेरैवटा प्लान गरिरहेछौँ र काम पनि गरिरहेका छौँ। यति भन्दै मैले मान्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन आग्रह गर्दै अरू मान्यज्यूहरूले सोध्नुभएको धेरैवटा प्रश्नको उत्तर त मैले दिइसकेँ। सर्टेन कुरा चाहिँ नि म दिन चाहन्छु। यो टियुको लेबर स्टडिजमा बजेट विनियोजन, टियु त स्वायत्त निकाय हो, मैले पटक पटक भन्दै आएको युनिभर्सिटिजहरू जति सक्छ इन्डिपेन्डेन्ट, मन्त्रालयले एउटा डिपार्टमेन्टको लागि बजेट छुट्याउँदाखेरि अरू डिपार्टमेन्टहरूको बजेट चाहिँ कसले हेर्छ? त्यो त टियु भित्रबाटै उहाँहरूलाई जति बजेट विनियोजन हुन्छ उहाँहरूले म्यानेज गर्ने हो, उहाँहरूले प्रायोरिटाइज गर्ने हो। यो मैले यति रिक्वेस्ट गर्न चाहेँ। र अब मसँग जुन स्पष्टीकरण सोधिन्छ त्यति बेला मैले एउटा कुरा चाहिँ नि रिक्वेस्ट गरेँ, जुन यो एकदम काठमाडौँ सेन्ट्रिक भयो भनेर यहाँहरूले धेरैजना सांसदज्यूहरूले मलाई अचम्म लागेको चाहिँ नि यो मेरो अनुहार हेरेर मेरो हुर्काइ हेरेर यहाँहरूले यो काठमाडौँ सेन्ट्रिक भयो भन्नुभएको हो कि यसको पुष्ट्याइ गर्नलाई मलाई बजेटमा एउटा उदाहरण दिइदिनु होला, एउटा उदाहरण कि यो सहर केन्द्रित भयो भनेर जुन धेरैजनाले बजेट वक्तव्यमा भन्नुभएको छ, बजेट पुस्तिकाबाट एउटा उदाहरण मलाई दिइदिनु होला, त्यसको पुष्ट्याइ गरिदिनु होला। किनभने हजारवटा जुन कक्षा कोठा बनाउने भनेका छौँ त्यो अहिले नै यो अख्तियारले पनि यो वर्ष लेखेको हो, अलरेडी विनियोजित गरेर पालिकामा पठाएको छौँ। कस्तो पालिकामा पठाएको छौँ, जसको जुन कस्तो त्यस्तो जिल्लामा पठाएको छौँ जसको ह्युमन डेभलपमेन्ट इन्डेक्स सबभन्दा लो छ, पोभर्टी रेट हाई छ, गरिबीको आधारमा पठाएको छौँ। यो वास फेसिलिटिज भएको पनि त्यस्तै क्षेत्रमा काम गर्ने भनेर भनेका छौँ। भूकम्प गएको ठाउँमा क्यापिटल एक्सपेन्डिचर हुँदैछ, सीमाङ्कृत वर्गको लागि बजेट छुट्याएका छौँ। अब मैले नबुझेको चाहिँ नि कहाँ गएर यो सहर केन्द्रित भयो, एउटा उदाहरण चाहिँ नि हजुरहरूले स्पष्टीकरण सोध्दै गर्दाखेरि दिनुहोला, त्यसमा म आभारी हुन्थेँ। यो सेन्ट्रलाइज किचन हरेक पालिकामा हुनुपर्छ अथवा यो मेगा किचन हुनुपर्छ भनेर यहाँहरूले राख्नुभएको कुरा छ। यो पाइलटिङको फेजमा हो, पाइलटिङको फेजमा सबै ठाउँमा गऱ्यो भने एकैचोटि त्यो रिस्क हुन्छ। कतिवटा पालिकाले यो वर्ल्ड फुड प्रोग्रामले चाहिँ सेन्ट्रलाइज किचन भन्छ, मैले अब मेगा किचन भने दुवै एउटै हो। कतिवटा पालिकामा ट्राई पनि भएको छ र यो कन्सेप्ट चाहिँ नि हाम्रै कृषकहरूको उत्पादनलाई विद्यालयसँग जोड्ने र यो जुन 15 रुपियाँ न्यून छ म मान्छु होइन, यो जुन अनिपछि हामीले के पनि गरेका छौँ भन्दा कर्णालीका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालिका जिल्लामा दिवा खाजाको रकम चाहिँ नि हामीले वृद्धि गरेर 25 रुपियाँ पुर्याएका छौँ र विश्व खाद्य कार्यक्रमबाट बझाङ, दार्चुला र बाजुराका विद्यालयहरूमा चाहिँ नि यसलाई रिइन्फोर्स गर्नको लागि त्यहाँबाट चाहिँ नि हामीले दिवा खाजाको कार्यक्रम चलाएका छौँ। दिवा खाजालाई चाहिँ नि हामीले स्कुलबाट ड्रप आउट हुन नदिने एउटा इन्टरभेन्सनको रूपमा बुझ्नुपर्छ र त्यही अनुरूप अहिले हामीसँग भएको स्रोत साधनले कसरी यसलाई अधिकतम उपयोग गर्न सकिन्छ भनेर पहिला पाइलटिङ गर्छौँ। यदि यो पाइलटिङ सक्सेसफुल भयो भने यसलाई विस्तार पनि गर्न नै सक्छौँ। अहिलेसम्म हाम्रो धेरैवटा अप्रोचहरू एकदम ब्ल्याङ्केट अप्रोच भयो सबैलाई सोलडोलमा, जबकि मैले अघि पनि निवेदन गरेँ 20% जनसङ्ख्या अति विपन्न छ, उहाँहरूलाई खास हामीले सपोर्ट गर्नुपर्ने, हामीले सबै सोलडोलमा गर्छौँ र हामीले कुनै पनि प्रोग्रामको यो इन्डिकेटर मिट भयो भने चाहिँ नि अब चाहिँ नि हामी यो कार्यक्रम कन्टिन्यू गर्दैनौँ, यो सनसेट प्रोभिजन पनि नराख्ने रहेछौँ। त्यसबाट पनि धेरैवटा दायित्व सृजना हुँदै गएको छ। यो पनि यो सदनमा छलफल होस् भनेर मैले निवेदन गरेँ। मैले धेरैवटा कुराको क्वेसनको आन्सर दिइसकेँ जस्तो लाग्छ। यो जुन वाइफाई र इलेक्ट्रिसिटीको कुरा उठाउनु भएको थियो, यो वाइफाई र इलेक्ट्रिसिटी एमओसिआइटीले काम गर्दैछ, यो शिक्षा मन्त्रालयभन्दा पनि एमओसिआइटीले यो गर्ने काम हो र उहाँहरूले यसको लागि प्लानिङ पनि उहाँहरूको आरडिटिएफ फन्डबाट गरिराख्नु भएको छ। यो मैले निवेदन गर्न चाहेँ। र त्यसपछि अर्को यो शिक्षकहरूसँग सम्झौता भएको विषय अहिले किन कार्यान्वयन नगरेको भन्नुहुन्छ। कुनै पनि सम्झौता मौजुदा कानुनले कभर गर्दैन भने त्यस्तो कार्यान्वयन गर्दाखेरि न तपाईँलाई अर्थ मन्त्रालयले सम्झौता दिन्छ, न तपाईँलाई कोर्ट सिस्टमले दिन्छ। कोर्ट सिस्टमले पनि कानुन बनाएरै गर भन्छन् र धेरैवटा सम्झौताहरू चाहिँ नि यो शिक्षा ऐनमा यो सम्मानित सदनमै छ। यहाँहरूका धेरै सम्झौताका विषयहरू यहाँहरूले ऐनमा यो समावेश गर्न सक्नुहुन्छ भनेर पनि मैले यहाँ निवेदन गर्न चाहेँ। त्यसपछि अर्को यो युजफुल भएन करिकुलम अथवा हाम्रो विद्यार्थीहरूले चाहिँ नि श्रम बजारसँग जोडिएन भनेर जुन यहाँले भन्नुभएको थियो, त्यसैको लागि त्यसैलाई केन्द्रित गरेर समाजसँग पाठ्यक्रमको कार्यक्रम अलमोस्ट सुरु गरिसकेका छौँ। यो गरिसकेपछि श्रम बजारसँग पनि अहिले शिक्षा हाम्रो पाठ्यक्रम बनाउने क्रममा हाम्रा शिक्षकहरूसँग एक चरणको कुरा हुन्छ, तर श्रम बजारसँग चाहिँ साँच्चै कुरा नहुने रहेछ। त्यस कारणले हाम्रा विज्ञहरूको टोली पनि फराकिलो बनाऊँ, श्रम बजारसँग पनि फिडब्याक ल्याउँ र अभिभावकहरूसँग पनि फिडब्याक ल्याउँ भनेर समाजसँग पाठ्यक्रम हामीले लन्च गरिसकेकै छौँ। र त्यो गरिसकेपछि यो पाठ्यक्रम जुन अति बोझिलो भयो भनेर फिडब्याक छ, धेरैवटा कुरा त्यो कार्यक्रमले अपडेट गर्छ होला भनेर पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। मलाई जहाँसम्म लाग्छ यो क्याटेगोरी वाइज चाहिँ नि मैले धेरैवटा कुरा यो उच्च शिक्षाको लागि यो नीतिगत एउटा प्रावधान चाहिँ के गरेका छौँ भन्दाखेरि जति पनि रिसर्च हुन्छ त्यो जुनसुकै मन्त्रालयबाट जति पनि रिसर्च हुन्छ त्यो चाहिँ नि विश्वविद्यालयको मार्फत हुन्छ र विश्वविद्यालयहरूले पत्ता लगाएको तथ्याङ्क एभिडेन्सहरू चाहिँ नि म्यान्डेटरीली त्यो पोलिसी मेकिङमा प्रेजेन्ट हुन्छ। त्यो गऱ्यो भने जति पनि हाम्रो उच्च शिक्षालाई स्ट्रेन्थन गर्नलाई चाहिने रिसोर्सेस छ त्यो मन्त्रालयहरूलाई चाहिने रिसर्चको बजेटबाट जान्छ भनेर मैले त्यो पनि निवेदन गर्न चाहेँ। र एउटा कुरा मैले अन्तमा मेरो यो हजुरहरूको प्रश्नको उत्तर दिँदै गर्दाखेरि एउटा मैले भन्नै पर्ने कुरा, हामीले यो सदनमा यो छलफल गर्दै गर्दाखेरि हामीले doctor engineer nurse, doctor engineer nurse, doctor engineer nurse यो शब्द चाहिँ पटक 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 धेरै सांसदज्यूहरूले भन्नुभयो। प्लम्बर भन्ने शब्द म जति बेलासम्म त्यहाँ सुनिरहेको थिएँ एकचोटि मात्रै सुन्यो। हामीलाई चाहिने डक्टर इन्जिनियर र नर्स मात्रै होइन होला, हामीलाई चाहिने प्लम्बर पनि होला, इलेक्ट्रिसियन पनि होला, कार्पेन्टिङ गर्ने चाहिने मान्छे पनि होला। हामीले यो कुरा चाहिँ नि शिक्षासँगै जोडिएको छ र सबै पेसा सम्मानित हुन्छ भनेर हजुरहरू जस्तो अगुवाले यदि यो नबोलिदिने हो भने कसले चाहिँ नि म इलेक्ट्रिसियन बन्छु भनेर सोध्छ होला। हिजो एउटा कार्यक्रम पनि थियो, जुन गृह मन्त्रालयसँगको कोअपरेसनमा कोलाबोरेसनमा हामीले बन्द गऱ्यौँ। हामीले कस्तो विधि सबैजनालाई आफ्नो नाम अगाडि डाक्टर लेख्नै पर्ने बाध्यता जस्तो बनाइदिएर रहेछौँ। यो 51,000 रुपियाँ तिरेर पिएचडी, मानार्थ पिएचडी, त्यो पनि नामै नसुनेको यो भारतको एउटा इन्स्टिट्युटबाट त्यो लेभलको हामीले एसपिरेसनल प्रडक्ट बनाइदिइसकेका रहेछौँ यो डाक्टर इन्जिनियर नर्स भन्नेलाई। यो चाहिँ नि मैले यहाँहरू सबैलाई विनम्र रिक्वेस्ट गरेँ, शिक्षाले जन्माउनु पर्ने भनेको सबभन्दा पहिला एउटा काइन्ड, एउटा राम्रो मान्छे हो, त्यसपछि राम्रो रेस्पोन्सिबल जिम्मेवार सिटिजन हो, र तेस्रो आफ्नै खुट्टामा उभिएर आफ्नो परिवार र आफूलाई पाल्न सक्ने मान्छे हो। भनेपछि त्यो सबै कुरा श्रमबाट आउँछ। जुन तपाईँहरूले प्राविधिक शिक्षा भन्नुहुन्छ, प्राविधिक शिक्षाबाट निस्किने हाम्रो इलेक्ट्रिसियनै हो, क्राफ्ट्सम्यानै हो। त्यसकारण हामीले यो यस्तो सम्मानित गरिमामय सदनमा कुरा गर्दै गर्दा शिक्षा भन्ने बित्तिकै जहिले डाक्टर इन्जिनियर नर्स मात्रै नभनिदिनु होला, यो मैले अनुरोध पनि गरेँ। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 29 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु।
माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय रामहरि खतिवडा, त्यसपछि माननीय प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, मैले विनियोजन विधेयकको छलफल हुँदाखेरि एउटा क्वेसन्स गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हटेपछि त्यसको विकल्पमा के कार्यक्रम ल्याउनु भयो? दुर्गम पहाडतिर विद्यालयहरू बनेका छैनन्, त्यसका लागि के योजना ल्याइयो? कसरी विद्यालयलाई निर्माण गर्ने प्लान छ? विद्यालय समायोजन गर्दा धेरै टाढा दूरीमा जानुपर्ने अवस्था छ, यसलाई कमभन्दा कम स्थानीय स्तरमै विद्यालयका लागि के प्रोग्रामहरू ल्याइयो? मैले अघि पनि भनेको थिएँ, सामुदायिक विद्यालयलाई वाइफाई फ्री र विद्युतीकरण फ्रीको योजना तपाईँले पहल गरेको छ कि छैन, त्यो जवाफ म चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय रोशन कार्की।
सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। डेनमार्क, नर्वे, फिनल्यान्ड, चीन, क्युबा लगायत देशमा विश्वविद्यालय शिक्षा पुरा हुने बेला रोजगारीको व्यवस्था पनि सरकारबाट हुन्छ। नेपालमा यस्तो व्यवस्था गर्ने सरकारको कार्यक्रम कहिले आउने हो? जर्मन, जापान लगायत धेरै देशमा सरकारी विद्यालय र कलेजमा शिक्षा निशुल्क छ। स्रोत जुटाउनकै लागि सरकारमा जाने होइन र? सरकारी विद्यालय कलेज गुणस्तरीय भए निजी विद्यालय कलेज र विदेशी विश्वविद्यालय कलेज आवश्यक नहुने होइन र? विश्वव्यापीकरणको अर्थ एउटा देशको विज्ञान र प्रविधि सबै देशले पाउने हो, तर युवालाई विदेश पठाउने, विदेशी पुँजी ल्याउने, विदेशी सम्बन्धनका विद्यालय र कलेज सञ्चालन गराई नेपालको विद्यालय र कलेज कमजोर पार्ने कसरी यो विश्वव्यापीकरण हुन सक्छ? धन्यवाद।
माननीय रोशन कार्की, त्यसपछि माननीय जाबेदा खातुन जागा।
सभामुख महोदय, सभामुखमा मार्फत म शिक्षा मन्त्रीज्यूलाई मेरो केही जिज्ञासाहरू छ। योभन्दा पहिले पनि मैले राखिसकेको थिएँ। एउटा कुरा यो विद्यालयहरूको भौतिक सम्पत्ति संरक्षण गर्ने बारेमा मैले तपाईँलाई एउटा कुरा राखेको थिएँ। त्यसमा मैले महेन्द्र आदर्श विद्यालयको जग्गाहरू र महेन्द्र र यो मदन मेमोरियल स्कुलको जग्गाहरूको संरक्षण र त्यस्तै प्रकारले अन्यहरूको बारेमा पनि मैले कुरा राखेको थिएँ। यसबारेकोमा के छ तपाईँको कार्यक्रम या यसलाई कसरी यो समस्याको समाधान गर्न चाहनुहुन्छ भनेर मैले जान्नु चाहेँ। अब अर्को एउटा कुरा चाहिँ मैले के राखेको थिएँ भने हामीहरू विद्यार्थीहरू सबै इन्डियामा गए, भारततिर गए, अरू ठाउँतिर पढ्नु गयो, नेपालको सम्पत्ति गयो भन्छन्। तर हामीहरूले समयमा त्रिवीको चाहिँ जाँच गराउन सक्दैनौँ। त्यहाँको एक्जामहरू चाहिँ एकदमै ढिलो हुन्छ, कहिले हुन्छ त्यो पनि थाहा छैन। त्यसकारण कसरी अभिभावकहरूले आफ्ना छोराछोरीहरूको भविष्य।
माननीय जाबेदा खातुन जागा, त्यसपछि माननीय रमा कोइराला पौडेल।
सामान्य सभामुख महोदय, मन्त्रीज्यूले प्रस्तुत गर्दै गर्दा उहाँले के भन्नुभयो भने 12 कक्षासम्मको निशुल्क शिक्षाको स्रोत कहाँबाट ल्याउने उहाँले भन्नुभएको छ। त्यो सरकारको दायित्व होइन मन्त्रीज्यू। यदि होइन भने यो संविधानमा किन लेखियो मौलिक हकमा 12 कक्षासम्म निशुल्क आधारभूत शिक्षा उपलब्ध गराउने भनेर? र अर्को कुरा अहिले पनि हामी हेर्दछौँ कि हाम्रा देशका धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित रहेर अहिले सडकमा रहेको अवस्था छ। तिनीहरूको लागि उहाँको योजना के छ र महिला शिक्षामा उहाँको जोड के छ? र अर्को कुरा, जुन अहिले हाम्रो देश 20% गरिबीको रेखामुनि रहेको छ उहाँले भन्नुभयो, तर उहाँहरूको गरिब जनताका छोराछोरीहरूले हाम्रो देशमा निःशुल्क शिक्षा पनि पढ्न नपाउने र हाम्रा देशका बडा ठुला धनीका छोराछोरी विदेशमा गएर अर्बौं खर्बौं खर्च गरेर चाहिँ शिक्षा लिन पाउने, यो कहाँको चाहिँ हाम्रो देशको नीति हो?
माननीय रमा कोइराला पौडेल, त्यसपछि माननीय वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, म हजुरको अनुमति लिएर शिक्षा मन्त्रीज्यूसँग एउटै दुईटा प्रश्न छ मेरो। एउटै छानामुनि काम गर्ने, एउटै विद्यालयभित्र काम गर्ने शिक्षक र कर्मचारी बीचको विभेद जुन छ त्यसलाई हटाउनको लागि कस्तो खालको योजना बनाउनु भएको छ? कर्मचारीको हक हितको लागि के खालको योजना यहाँले बनाउनु भएको छ? एउटा। दोस्रो चाहिँ पुराना 2003 सालदेखि हाम्रा समुदायमा विद्यालयहरू बनेका छन्, ती विद्यालयमा हामी पढेर आएका छौँ, तिनीहरूको सम्पत्ति छ। त्यतिखेर बनाएका विद्यालयहरू चाहिँ अहिले झार उम्रेका छन्, छाना बिग्रेका छन्। त्यो खालको विद्यालयहरूको संरक्षण गर्नको लागि कस्तो खालको योजना यहाँले ल्याउनु भएको छ? किनभने त्यतिखेर दाताहरूले विद्यालय बनाइदिएर हामी ती विद्यालयमा पढ्यौँ, तर ती विद्यालयहरूको दुर्दशा देख्दाखेरि मन्त्रालयले त्यसलाई के सोचेको छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय वासुदेव घिमिरे, त्यसपछि माननीय रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, मैले सभामुख मार्फत मान्य शिक्षा मन्त्रीलाई तीनवटा प्रश्न गर्न गइरहेको छु। चालु वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम च्वाट्ट किन काट्नुभएको हो? यसै गरी प्रत्येक पालिकामा कम्तीमा एउटा आवासीय विद्यालय र प्रत्येक वार्डमा कम्तीमा एउटा नमुना विद्यालय निर्माण गर्ने हजुरको योजना के छ? यसै गरी मदरसा, गुरुकुल, गुम्बा जस्ता विद्यालयहरूको सम्वर्धन गर्ने हजुरको कस्तो योजना छ? धन्यवाद।
माननीय रणेन्द्र बराली, त्यसपछि माननीय हेमराज राई।
सम्माननीय सभामुख महोदय, काठमाडौँ विश्वविद्यालयमा Sita Dahal memorial of naturopathic and yogic science college स्थापना र यसको पूर्वाधारका लागि रकम व्यवस्था गरिएको छ भनेर चाहिँ यो आर्थिक नीति कार्यक्रममा हामीले सुन्न पाइएको थियो। यो कलेजको लागि के कति बजेट कसरी विनियोजन गरिएको छ, यसको कार्यक्रम अलिकति प्रश्न पारिदिनु हुन अनुरोध छ। यसरी नै प्रविधि धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न छात्रवृत्ति कार्यक्रम र प्राविधिक शिक्षातर्फ 1 अरब 59 करोड बजेट विनियोजन गरिएको छ भनिएको छ। कार्यान्वयनको लागि के कति के कस्तो योजना छ? सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रीज्यूलाई यति कुराको जिज्ञासा राख्छु। धन्यवाद।
माननीय हेमराज राई, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सभामुख महोदय, मेरो दुईटा व्यावहारिक प्रश्नहरू छ। अहिले सार्वजनिक विद्यालयहरूमा +2 तहमा प्राविधिक विषयको पढाइ भइरहेको छ, तर पहाडी जिल्लाहरूमा प्राविधिक विषयको उच्च तहको पढाइ गर्ने शैक्षिक संस्था नभएकोले सहरी क्षेत्रमा जान नसक्ने अधिकांश विद्यार्थीहरूको पढाइ स्थगित भइरहेको छ। त्यसैले पहाडी जिल्लामा उच्च तहको प्राविधिक विषयमा पढाइ हुने शैक्षिक संस्था सञ्चालन गरिनुपर्छ भन्ने बारे मन्त्रालय के सोचिरहेछ? दोस्रो, विगतमा प्राइभेट परीक्षार्थी विद्यार्थीहरूको लागि प्राइभेट परीक्षा हुन्थ्यो र कारागारमा रहेका कैदीबन्दी तथा अन्यले समेत स्नातक मास्टर तहको परीक्षा उत्तीर्ण हुन्थे। अहिले त्यो अवसरको अन्त्य भएको छ। यसलाई पुनः व्यवस्था गर्ने बारे मन्त्रालयको के सोचाइ छ? धन्यवाद।
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय विनिता कठ्यात।
सम्माननीय सभामुख महोदय, प्रारम्भिक बाल विकास विद्यालय सुनिन्छ बन्द हुँदैछ रे, यो वास्तवमा के हो? र इसिडी के भनिन्छ भने यो बाल विकास शिक्षाबाट नै कुन बच्चाले आफ्नो बाउ आमालाई पाल्छ र कुन बच्चाले आफ्नो बाउ आमालाई मार्छ र को चाहिँ पढ्छ र को बिग्रिन्छ भन्ने कुरा यो इसिडी शिक्षाबाट यो बाल विकासबाट नै चाहिँ थाहा हुन्छ भन्ने चाहिँ कहावत छ। यसमा चाहिँ मन्त्रीजीको के भनाइ छ? र पहाड लगायत तराईका माध्यमिक र +2 विद्यालयहरूमा भ्याइ नभ्याइ अटी नअटी विद्यार्थीहरू छ।
माननीय विनिता कठायत, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, म मन्त्रीज्यूको लागि मेरो दुईटा प्रश्न छ र पहिलो, लोकसेवा आयोगको पछिल्लो तथ्याङ्कले जुम्ला जिल्लाका मानिस लोकसेवा परीक्षा पास गर्ने चौथो ठुलो जमात हो भन्ने देखाउँछ। लोकसेवामा त्यहाँका मानिस त्यति धेरै सङ्ख्यामा पास हुने, तर त्यहीको क्याम्पस र विश्वविद्यालयका परीक्षामा एकदम कम अङ्क ल्याउने अनि त्यही मानिसले सुर्खेत वा सहरमा परीक्षा दिँदा धेरै अङ्क आउने, यो दूरदराजको परीक्षामा अङ्कै नआउनुको कारण के होला मन्त्रीज्यू? क्या कापी जाँच्ने बेला दुर्गमका मान्छेले केही आउन्न भनेर धारणा हुँदो हो कि क्या मन्त्रीज्यू? स्मरण रहोस्, इतिहासमा जुम्ला सिजा खस सभ्यता बोकेको चेतनाको उर्वर भूमि हो। दूरदराजमा अङ्क नआउनुको कारणबारे मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र दोस्रो, सामुदायिक विद्यालयमा नेपाली र अङ्ग्रेजी गरी दुईवटा माध्यमका पढाइ भइरहेको छ। सामुदायिक विद्यालयको अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीले शुल्क तिर्नुपर्ने भने उनीहरूले प्राप्त गर्ने सुविधा समेत फरक छ। एउटै विद्यालयमा पढ्ने विद्यार्थीहरूबीच विभेदको पर्खाल ल्याउँदा विद्यार्थीको मनस्थितिमा नराम्रो असर।
माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय शान्ति विक।
सम्मान्य सभामुख महोदय, मलाई मन्त्रीजीलाई प्रश्न राख्नु छैन, उहाँको प्रस्तुतिले नै सबै कुरालाई प्रश्न पार्नुभयो, त्यसको लागि धन्यवाद दिँदै मैले एक दुईवटा कुरा मात्रै राख्न के खोजेको छु भने 2073 सालको आठौँ संशोधनले धेरै कुरा सम्ट्या थियो, तर कार्यान्वयन हुन सकेन। किन हुन सकेन त्यतातिर पनि उहाँ अलिकति अनुसन्धान गर्नलाई म आग्रह गर्छु। त्यो आठौँ संशोधनको काममा म आफै इन्भल्भ थिएँ समितिको सभापतिको नाताले। अर्को कुरा उहाँले भन्नुभयो 2% मात्रै मन्त्रालयको बजेट प्रदेशमा, 70% स्थानीय तहमा र 28% केन्द्रमा। के यसले सङ्घीयतालाई असर गर्छ कि गर्दैन? 2% मात्रै किन छ अहिलेसम्म प्रदेशको बजेट? त्यसलाई कसरी बढाउने त्यतातिर पनि मन्त्रीज्यूको ध्यान जानुपर्छ, किनभने मन्त्रीज्यू अलिक फरक खालको मान्छे त्यहाँ जानुभएछ। अब गरिब जनता 20%, 70% के अरे सामुदायिक विद्यालयमा। मैले पनि के भन्छु, म आफ्नै सन्तानलाई पनि सामुदायिक विद्यालयमा पढाएको छु। त्यस कारण हामी सामुदायिक विद्यालयलाई कसरी प्रमोट गरेर।
माननीय शान्ति विक, त्यसपछि माननीय तेजुलाल चौधरी।
सभामुख महोदय, शिक्षा मन्त्रीको राम्रो योजनाहरू पनि सुन्यौँ, खुसी लाग्यो। र म एउटा कुरा के भन्न चाहन्छु भने उहाँले पैसा अघि पनि कुरा उठ्यो, संविधानमा 12 कक्षासम्म पढ्ने हामीलाई सुनिश्चितता गरेको छ हैन, के अरे लक्षित समुदाय हैन, सीमान्तकृतहरूको लागि त्यो व्यवस्था गरेको छ। तर स्कुलमा फी तिर्न नसकेर 2100 फिस तिर्न नसकेर मरेको कुरा अस्ति भर्खरकै कुरा हो धादिङमा। र अर्को कुरा मेरै क्षेत्रको इच्छाकामना गाउँपालिकाको हात्तीबाङ भन्ने ठाउँ छ, त्यहाँ सीमान्तकृतका बच्चाहरू आज कक्षा कोठाको अभावले राम्रो गुणस्तरीय शिक्षा लिन सकेका छैनन्। भूगोल पनि त हेर्न पर्यो, भौगोलिक अवस्थालाई पनि त हेरेर शिक्षाको कस्तो व्यवस्थापन गर्ने पर्ने हो भन्ने कुरा शिक्षा मन्त्रीज्यूले सोच्नु पर्यो। र अस्ति हिजो छाडी अस्ति मात्र मैले एउटा समाचार हेरेको थिएँ, सानो बच्चाको कपी नलिकन आएको भनेर शिक्षकले निधार र गालामा चाहिँ लेखेर चाहिँ त्यो कक्षा कोठामा राखेको थियो। भनेपछि त्यो बच्चाको अवस्था कस्तो थियो?
माननीय तेजुलाल चौधरी, त्यसपछि माननीय सहराज अहमद फारुकी।
सम्मानित सभामुख महोदय, शिक्षा मन्त्रीलाई मेरो दुई तिनवटा प्रश्न छ। अहिले प्रत्येक विद्यालयले MIS form भर्छ, विद्यार्थी भर्ना गर्नेमा ट्रान्सफर गर्ने बेला कुन विद्यार्थी कहाँ जान्छ भनेर। कक्षा 1मा 11 लाख विद्यार्थीहरू भर्ना हुन्छ र एसी परीक्षा दिँदा 5 लाख विद्यार्थी हुन्छ सहभागी। 6 लाख विद्यार्थीको के कार्यक्रम छ, के योजना छ, योजना जानकारी दिन मैले आग्रह गर्न चाहन्छु। त्यसपछि ECD शिक्षकहरूको नेपालको श्रम ऐन अनुसार तलब किन भइराखेको छैन? दोस्रो प्रश्न, 17 किसिमको शिक्षकलाई कहिलेसम्म एक किसिमको शिक्षक बनाउनुहुन्छ? त्यसपछि विद्यालयमा तराई मधेसमा धेरै जग्गाहरू उपलब्ध गराएको हुन्छ, तर त्यो जग्गाको संरक्षण छैन। त्यसकारण त्यो जग्गाको संरक्षण गर्ने उपाय के छ बताइदिनुहुन्छ कि? त्यसपछि जुन बालबालिकाहरूको गर्भावस्थादेखि नै 4 वर्षको
माननीय सहराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूबाट यो देशका सबभन्दा पछाडि रहेका समुदाय मदरसाको बारेमा मन्त्रालय कसरी व्यवस्थापन गर्ने हो? किनकि बजेट र नीति कार्यक्रममा केही पनि देखिए छैन। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विवरण कहाँ गयो भनेर खोजेका होइनौँ। अझै बजेट थप गरेर अन्य विद्यालयहरूमा लैजानु पर्नेमा किन बजेट चाहिँ हराएको छ? धन्यवाद।
माननीय सदस्यहरू, माननीय बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय मार्फत माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई म जिज्ञासा राख्न चाहन्छु। 1, 40,000 विद्यालय कर्मचारीको समस्या र आमासरी सेवा दिनुभएका ECD शिक्षकको आत्मबल बढाएर सेवा दिने वातावरण कसरी मिलाउँदै हुनुहुन्छ? र अर्को प्रश्न मान्य मन्त्रीज्यू, बजेट वक्तव्य 2081 को बुँदा नम्बर 164 मा हाल सञ्चालित 5 शहीद स्मृति विद्यालयलाई मूल प्रवाहीकरणमा सञ्चालन गरिनेछ र यस्ता विद्यालयमा अनाथ विद्यार्थी समेत अध्ययन गर्ने व्यवस्था मिलाइनेछ भनिएको छ थियो। र यो योजना सङ्घ, प्रदेश वा स्थानीय तहले कसले गर्ने हो स्पष्ट गरी पाऊँ र मौजुदा ऐनले चलाउने हो या छुट्टै ऐन चाहिने हो। साथै प्राविधिक शिक्षा लिन विदेशी नै युवा रोक्ने योजना के छ र सामुदायिक विद्यालयमा पढ्ने अति प्रतिभावान प्राविधिक माइन्ड भएका विपन्न विद्यार्थीको सम्बोधन कसरी गर्नुहुन्छ? धन्यवाद।
माननीय बर्दी प्रसाद पाण्डे।
सम्मान्य सभामुखज्यू, मन्त्रीज्यूले यो ऐन बनाउने सन्दर्भमा समिति र सदनको बिजनेस हो, आफ्नो होइन जस्तो अलग्गिने कुरा गर्नुभयो। सरकार तबसम्म मात्रै सरकार रहन्छ, मन्त्री र प्रधानमन्त्रीहरू तबसम्म मात्रै रहनुहुन्छ जतिखेरसम्म सदन र तिनका समितिमा बहुमत हुन्छ। सरकारले अगाडि सारेका कुराहरूलाई समयमा अगाडि सार्नु र तिनलाई पारित गराउनु सरकारको दायित्व हुन्छ। त्यो गर्न नसक्ने मन्त्री र सरकारमा रहेका सरकारका प्रधानमन्त्रीले यो सदनको विश्वास गुमेको हो भन्ने ठान्नुपर्छ र सरकारमा रहिरहन, मन्त्री भइरहन मिल्दैन। यो संसदीय पद्धतिबाट मन्त्री यो बुझाइमा कमजोरी भयो कि च्युत हुनुभयो कि, म सबैभन्दा दुःखका साथ यो आग्रह गर्न चाहन्छु। र अर्को प्रश्नहरूलाई उहाँले ग्रहण गर्ने क्रममा सिँगै सदनलाई प्रतिपक्ष जस्तो, सिँगै सदनलाई विपक्ष जस्तो, आएका प्रश्नहरू सबै पूर्वाग्रहमा आधारित छन् भन्ने कोणबाट हेर्नुभएको छ, त्यो पनि विडम्बनापूर्ण लाग्यो।
माननीय कुसुम थापा मगर।
सम्माननीय सभामुख महोदय, नेपालमा A level, CBSE board, IB diploma board पढाइ भइरहेका छन्, तर बोर्ड अफ नेपाल, नेपाल बोर्डको चाहिँ अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा रिकग्नाइज गर्नको लागि माननीय शिक्षा मन्त्रीले के नीतिगत कुराहरू पहल गर्नुभएको छ, प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत जुन सङ्घीय सरकारले स्कुल छान्ने प्रावधान छ त्यो हटाइएको हो। संविधानले तिनै तहको सरकारलाई शिक्षाको साझा सूचीमा राखेको छ र जुन योजनाका साथ मान्यज्यूहरू अथवा विद्यालयका प्रहरू सिंहदरबार धाउँछन्, मन्त्रालय धाउँछन्, त्यो चाहिँ हटाउन खोजेकै हो। त्यसैले पालिकामा डिरेक्टली बजेट पठाइएको हो हजारवटा कक्षा कोठा बनाउनको लागि। अहिले राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत जुन यो नयाँ कार्यक्रमहरू छ पियर मेन्टरिङको अथवा यो स्कुल टर्नअराउन्ड प्रोग्रामको, त्यो कार्यक्रमहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छ। यो मैले निवेदन गर्न चाहेँ। अब प्रश्न सोध्नुहुन्छ तर हुनुहुन्न, तर पनि म उत्तर दिन्छु। स्कुल मर्जरको विषयमा मैले अघि पनि निवेदन गरेका थिएँ। यसको मस्यौदा, विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा ड्राफ्ट मन्त्रालयको वेबसाइटमा छ। त्यो मन्त्रालयले पेस गरेको एउटा खाका हो। त्यसमा यहाँहरूको पनि फिडब्याक आयो भने, यो सुझावको लागि राखिएको हो, यसमा यहाँहरूको पनि डिटेल फिडब्याक आयो भने त्यसलाई इन्कर्पोरेट गरेर हामी लागू गर्न सक्छौँ। वाइफाई र इलेक्ट्रिसिटीको मैले अघि पनि निवेदन गरेको थिएँ। यो MOCIT, यो मन्त्रालय, सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रममा छ, यो उहाँहरूको काममै छ, यो RTDF अन्तर्गत त्यो काम हुँदैछ होइन, तर त्यो शिक्षा मन्त्रालयले गर्ने होइन, MOCITले गर्दैछ, उहाँहरूको अलरेडी काममै छ। त्यसपछि माननीय प्रेम सुवालज्यूले एकदम विकसित देशहरूको, मेबी एक्सेप्ट क्युबा, जुन उदाहरण दिनुभयो रोजगारी ग्यारेन्टी छ भनेर, त्यसको लागि एकदम भाइब्रेन्ट प्राइभेट सेक्टर चाहिन्छ। तर हामीले प्राइभेट सेक्टरको बारेमा कुरा गर्दाखेरि नै एउटा लेबल लगाइदिन्छौँ र सबै निजी क्षेत्रलाई एउटै रूपले हेर्छौँ। त्यसरी चाहिँ नि रोजगारी सृजना हुन्न। यदि सरकारले रोजगारी सृजना गर्ने हो भने सरकारले रोजगारी सृजना गर्ने भनेको के हो? त्यो त कर्मचारीहरूले चलाउने भयो होइन। अनि कर्मचारी तन्त्र चाहिँ ठुलो बनाउँदै गएर त्यसरी त रोजगारी सृजना हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको लागि एकदम भाइब्रेन्ट रेगुलेटेड प्राइभेट सेक्टर चाहिन्छ, जुन यो नयाँ नीति तथा कार्यक्रममा पनि आएको छ, हेम्पबाट बनाउने धेरैवटा मार्केट्सहरू रेगुलेट गर्दै अगाडि बढ्ने, मलाई लाग्छ त्यहाँबाट चाहिँ नि एक किसिमको ठुलो सङ्ख्यामा रोजगारी सृजना हुन्छ। र यसपालि अर्थ मन्त्रालयमा पनि 1 लाखजना विद्यार्थीहरूलाई श्रम बजारसँग जोड्ने एउटा प्रावधान छ। त्यो शिक्षा मन्त्रालयले सिटी, मैले अघि पनि निवेदन गरेँ, सिटिबिटीको नियमावली अपडेट गरेर यो अप्रेन्टिससिप मोडलमा न कि शिक्षालयमा थ्योरी पढाउँदै अब कृषि पनि हामी टाई लेदर जुत्ता लाएर पढ्न जाउँ भन्ने रहेछौँ, त्यो प्रावधान पनि अपडेट गर्दैछौँ। र उद्योगहरूसँगको सहकार्यमा अप्रेन्टिससिप मोडलमा उद्योगमा 60 to 70% सिक्ने र 30% शिक्षालयले सिक्ने, त्यो मोडालिटीमा हामी जाँदैछौँ। र त्यसबाट सिप पनि सिकिन्छ व्यवहारिक, जुनबाट त्यही उद्योगमा रोजगार पनि गर्ने अवसर मिल्छ र त्यो सँगसँगै यदि होइन आफै केही गर्छु भन्ने उद्यमशीलतामा पनि जान्छ होला। यो मैले निवेदन गर्न चाहेँ। भौतिक पूर्वाधारको संरक्षण हो यो के, यो यदि सबै कुरा मन्त्रालयमा आएर जोड्ने हो भने शिक्षा मन्त्रालय अन्तर्गत 40,000 भन्दा बढी निकायहरू छन्। यही नहोस्, यो फ्युडल सिस्टम नहोस् भनेर हामीले विद्यालय व्यवस्थापनको परिकल्पना गरेका छौँ। हरेक विद्यालयमा ग्रिभेन्स मेकानिजम को कार्यविधि छ। हामीले विद्यालयको भौतिक संरक्षण, भौतिक पूर्वाधारको संरक्षण गर्ने हो भने विद्यालय व्यवस्थापन समिति चुस्त दुरुस्त हुनु पर्यो। त्यसको लागि अहिलेसम्म मन्त्रालयमा विद्यालय व्यवस्थापनमा को को छ त हरेक स्कुलकोमा, त्यो तथ्याङ्क पनि नरहेछ। त्यो दात्रीबाट जुन छिर्ने ठाउँ छ समाजलाई, त्यसमा जुन मैले अघि निवेदन गरेँ 10 लाख अनुदान दिएर मात्र त्यो दात्रीको कोटामा आउनु पाउँछ, त्यो भइरहेछ कि छैन पनि हामीले हेरिरहेको छैनौँ। र जति हामी सबै कुरा केन्द्रीकृत गर्दै जान्छौँ त्यति नै हामीले ब्याक टु फ्युडलिस्ट सोसाइटी, त्यो एउटा त्यो मन्त्रीको कुर्सीमा भएको मान्छेले निर्देशन गर्ने अनि त्यही अनुसार चल्ने, त्यसरी त बन्दैन। त्यसकारण जुन यो विकेन्द्रीकरणको डिफ्रेन्ट तहमा डिफ्रेन्ट संरचनाहरू बनाइएको छ विद्यालय व्यवस्थापनको, समुदायले ओनरसिप लियोस् भनेर, त्यसलाई बढी एक्टिभेट गरेर नै विद्यालयहरूको टेक केयर गर्ने हो, यसको पूर्वाधारहरूको पनि होइन। त्रिवीको जाँच यो धेरै खप्टिएको एउटा दुईटा फ्याकल्टीको बाँकी छ, होइन भने अहिले नयाँ टिमले, यो एउटा उदाहरण पनि हो, यदि विद्यालयको लिडरसिप टिममा भागबण्डामा नगइकन मेरिटको आधारमा यदि हामीले छान्छौँ भन्ने काम के हुन्छ भनेर अहिले त्रिवीकोमा जुन एकदम केन्द्रीकृत परीक्षा उत्तर पुस्तिका जाँच्ने प्रणाली छ त्यसलाई विकेन्द्रीकरण गरेर अगाडि बढ्नु भएको छ र जाँच लिएको 3 महिनामा रिजल्ट दिने प्रतिबद्धता पनि दिनुभएको छ र यसले चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन हुन्छ भन्ने बुझाइ छ।
यो गर्नको लागि टियुको लिडरसिप टिमले विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि संवाद गरेर अब चाहिँ तालाबन्दी नगर्ने भनेर एउटा प्रतिबद्धता पनि लिनुभएको छ। यसले पनि यहाँहरूले लागेको पनि होला, यसले पनि हाम्रो यो जुन समयमा रिजल्ट नआउने त्यो घट्छ र त्यो भइसकेपछि हाम्रै युनिभर्सिटीहरूमा विद्यार्थीहरू बढी मात्रामा टिक्छ होला भनेर एउटा आकलन पनि गर्न सकिन्छ। त्यसपछि ड्रपआउट्सहरूको बारेमा जुन सोध्नु भएको छ, यो 12 कक्षासम्मको निःशुल्क हो। यो यसमा नेपालमा हाम्रो अहिलेको स्थितिमा 150वटा भन्दा बढी ऐच्छिक विषय छ, जसको लागि करिकुलमहरू बनाउँदै जान्छौँ होइन। अहिलेको स्रोत साधनको अवस्था यो छ, हामीले यही सदनमा छलफल चलाउँ, 150वटा ऐच्छिक विषय राख्छौँ कि कम्प्युटर साइन्सलाई ऐच्छिक विषय नगरिकन म्यान्डेटरी विषय बनाउँछौँ कि, र त्यो सँगसँगै हाम्रा विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर साइन्समा अरू देशहरूको बच्चाहरू जस्तो अब्बल बनाउँदै लान्छौँ। अहिले पनि टेक्नोलोजी मैले अघि पनि निवेदन गरेँ, जम्मा 20 जना पर्मानेन्ट टिचर्स छन्। त्यसकारण अब हामीले यो न एउटा दलको कुरा हो, न यो सरकारको कुरा हो, न यो प्रतिपक्षको कुरा हो। हाम्रा विद्यार्थीहरूले अहिले कम्प्युटर साइन्स सिकेन भने त्यो रिकभर गर्नको लागि हामीसँग समय हुँदैन। त्यसैले यसमा छलफल गरौँ, कुन कुन विषय म्यान्डेटरी गर्ने, कुन कुन विषय कुन कालखण्डमा ऐच्छिक गर्ने, त्यसलाई कसरी सपोर्ट गर्ने, फन्ड गर्ने भनेर। यसको लागि मैले अघि पनि निवेदन गरेँ, उच्च शिक्षामा पहुँचको आधारमा एजुकेसनल लोन, रिभल्भिङ लोन मार्फत उच्च शिक्षालाई पहुँचमा पुर्याउने र त्यसमा जति करको पैसा छ त्यो चाहिँ नि विद्यालय शिक्षामा डाइभर्ट गरेर 12 कक्षालाई चाहिँ नि निःशुल्क, साँच्चै नै निःशुल्क बनाउने तरिका चाहिँ नि त्यो हो। त्यसकारण यो चक्रिय लोनको प्रावधान पनि त्यसैले राखेको हो। ड्रपआउट्सको विषयमा जति क्वेसनहरू सोध्नुभयो मैले अघि पनि निवेदन गरेँ। अहिले हाम्रो शिक्षा मन्त्रालयको डेटाबेस को स्थिति, यो जुन एमआइएस भन्नुभयो, त्यसको त्यो धेरैवटा कुरामा कनेक्टेड छैन। यो मैले पहिलोचोटि उत्तर दिँदाखेरि पनि मैले निवेदन गरेको थिएँ। हाम्रो जति ड्रप आउट रेट यो रुटिन अफ नेपाल बन्दले I think उसले त्यो सम्प्रेषण गरेको, त्यसमा कोहोर्ट एनालिसिस गर्नको लागि हामीलाई एकदम स्ट्रङ प्रोसेसर भएको कम्प्युटर चाहिएकोले केयुको सुपर कम्प्युटर युज गर्नको लागि निवेदन दिएर त्यहाँ विज्ञहरूले गएर एनालिसिसको पाटो थाले गर्नुभएको छ। त्यसबाट एउटा लेभल अफ डिटेल आउँछ, एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ आउँछ। त्यसपछि ड्रप आउट रेटलाई कुन वर्गमा कहाँ कसरी ड्रप आउट भइरहेछ त्यो तथ्याङ्क आएपछि त्यसपछि हामीले पोलिसी इन्टरभेन्सन गर्न सक्छौँ। त्यसपछि शिक्षक र कर्मचारीको जुन कुरा गर्नुभयो, मैले अघि पनि निवेदन गरेँ, शिक्षा तिनै तहको सरकारको साझा सूचीमा परेको छ र प्रदेशमा जुन बजेट विनियोजन हुन्छ प्रदेश सरकार आफैले पनि त कर लगाइरहेको हुन्छ हैन, उसको आफ्नै पनि करको स्रोतहरू छ, उसको के भन्छ आम्दानीको स्रोतहरू छ, जसरी सङ्घीय सरकारको छ त्यस्तै गरी स्थानीय पालिकाको पनि छ। हामीले यसपालिको बजेटमा ध्यान दिन खोजेको त्यो पालिका त्यो जिल्लाहरूमा हो जसको आफ्नो स्रोत पर्याप्त छैन, त्यसमा फोकस गरेर हामीले स्थानीय तहमा पठाएका छौँ, किनभने उहाँहरू सबभन्दा नजिक हुनुहुन्छ। र विषयगत समितिबाट हामीले के पनि पारित गरेका छौँ भन्दाखेरि जुन कुरामा दोहोरो तेहोरो परन्छ त्यो हटाउने भनेर हामीले अग्री गरिसकेका छौँ। जसरी हाम्रो इकाइहरू छ त्यसरी प्रदेशको पनि एउटा रिप्रेजेन्टेसन छ, त्यसमा चाहिँ नि हामीले सिनर्जी ल्याउन सक्छौँ कि भनेर हेरि पनि रहेका छौँ। मैले यसमा यही निवेदन गर्न चाहेँ। मैले राष्ट्रपति शैक्षिक सुधारको मैले भनिसकेँ जस्तो लाग्यो। धार्मिक स्कुलहरूको विषयमा बजेटमा छ हजुर, यो 2 देखि 10 लाख जतिको जति अनुदान दिएको छ त्यो कन्टिन्युस नै छ र यो स्प्रेडसिट फर्मेटमा सबै बजेट सबै अङ्कहरू सार्वजनिक रूपमा पनि छ। यो मैले निवेदन गर्न चाहेँ, यो कन्टिन्युस छ। दलितहरूको लागि उच्च शिक्षाको यो 3-4वटा कुरा छ यो सीमाङ्कृत वर्गको लागि। एउटा चाहिँ नि उहाँहरूलाई नै सोचेर सँगमा पाइलटिङको फेजमा टर्नअराउन्ड प्रोसेसमा सीमाङ्कृत वर्गलाई के गर्न सकिन्छ विशेष शिक्षाको प्रावधानको लागि बजेट छुट्याइएको छ, त्यसबाट पनि टेक केयर गर्ने हो। त्यसपछि 60 करोड बजेट PMT, यो विपन्न लक्षित पहिला 9 देखि 12 थियो, अब 6 देखि 12 गरेको छ, त्यसमा पनि एडिसनल बजेट छ। र उच्च शिक्षामा पहुँचको लागि युजीसीको यो स्कलरसिप एप्लिकेसनको प्रोसेस हामीले कार्यविधि परिमार्जनको लागि कार्य थालनी गरेका छौँ, जसले गर्दाखेरि एक्सेस बढ्छ। त्यसपछि यो जुन कारागारमा शिक्षाको कुरा छ, गृहमन्त्रीज्यूको यो प्रिजन रिफर्मको एजेन्डामा पनि पर्छ। त्यो एजेन्डा अनुरूप हामीले के गर्नुपर्ने हो, त्यो रिफर्मको लागि हामी सपोर्ट गर्न जहिले पनि तयार छौँ नै। त्यो रिफर्मको चाहिँ नि प्रतिवेदन आएपछि त्यसमा हामी काम गर्छौँ, जसमा शिक्षा पनि पर्छ। त्यसपछि ECD एकदम महत्त्वपूर्ण छ। यो मैले अघि पनि निवेदन गरेकै थिएँ, फाउन्डेसन फर एजुकेसन भनेर। त्यसकारण नै हाम्रो बाल विकासमा काम गर्ने साथीहरूलाई, शिक्षकहरूलाई हामीले एक्सपिडाइटेड वेमा ट्रेनिङको प्रावधानहरू ल्याएका छौँ, बजेटेडै छ। सामुदायिक यो मान्य विनिताजीले जुन सोध्नुभएको थियो, यो रिजल्ट्सहरू किन फरक आइरहेछ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ, त्यसमा म अध्ययन गर्नेछु र I'll try to find out त्यो मार्किङ गर्दाखेरि केही फरक छ कि भनेर। त्यसपछि यो आठौँ संशोधनको जुन कुरा गर्नुभयो, मैले अघि पनि निवेदन गरेँ, ऐन अनुरूप नियमावलीहरू धेरै कुरामा मिलेको छैन, त्यसैले मैले नियमावलीहरूमा काम गर्दै गरेको हो र म त्यो कुरामा फोकस छु। यो भन्दै गर्दाखेरि मैले कति पनि यो ऐन चाहिँ नि यसमा मेरो केही छैन भन्दा पनि जुन भाष्य सृजना भइरहेछ नि, यो पुरानो नियमावलीमा काम गर्यो, पुरानो निर्देशिकामा काम गर्यो, ऐनमा काम गरेन भन्ने, ऐनमा काम गर्ने भनेको मैले समितिको सभापतिलाई निवेदन पनि गरिसकेँ, यहाँलाई पनि निवेदन गरिसकेँ। यसमा छलफल चलाउँदाखेरि म विथ अल एक्साइटमेन्ट म प्रस्तुत हुने नै छु, यसमा छलफल चलाउने नै हो, तर बैठक कल गर्ने त अख्तियारी मन्त्रीको छैन, त्यो चाहिँ मैले भन्नुपर्छ। त्यसपछि नेपालको एजुकेसन बोर्ड रेकग्नाइज छ। नेपालमा 12 कक्षा पढेर पनि विदेशमा जाँदाखेरि विदेशको सबभन्दा टप युनिभर्सिटीले पनि नेपालको नेसनल एक्जामिनेसन बोर्डको रेकग्नाइज गर्छ, नगर्ने होइन। यो मैले यहाँलाई निवेदन गर्न चाहेँ। र यो के भन्छ धार्मिकको मैले कभर गरेँ। र कर्मचारी र शिक्षकहरूको जुन यहाँले भन्नुभयो 17 किसिमको शिक्षक छ भनेर, त्यसमा यो चाहिँ नि के रहेछ भन्दाखेरि प्रदेशले शिक्षकलाई सपोर्ट गर्छ भने एउटा लेभल, स्थानीय तहले शिक्षकको कसले कसले चाहिँ नि पैसा तिर्छ त र कुन स्रोतबाट पैसा तिर्छ भन्दाखेरि त्यसरी चाहिँ नि ऊ चाहिँ नि प्रदेशबाट आएको, ऊ चाहिँ नि यताबाट आएको, त्यसरी चाहिँ नि विभिन्न यो किसिम भनेर एउटा अन्डरस्ट्यान्डिङ रहेछ। तर शिक्षक त शिक्षकै हो। जब यो अहिले समितिमा विचाराधीन शिक्षा ऐन पारित हुन्छ, त्यसपछि यो शिक्षकहरूसँग गरेको धेरैवटा सम्झौताहरू पनि त्यही ऐनबाट टेक केयर हुन्छ भनेर मैले निवेदन गर्न चाहेँ। धन्यवाद।
माननीय सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको।